इक्जाम दिनु होला नि हैन? इक्जाम नदिने भने त त्यति फेरि मजा आउँदैन है। इक्जाम दियो भने मात्र अलिकति डिस्कसनमा चाहिँ मजा हुन्छ, नत्र चाहिँ मजा आउँदैन।
दिइराखेको नि एउटा सर, कन्फिडेन्स लेभल अझ घट्छ यहाँ एक्जाम दिइसकेपछि।
हो र? किन मार्क्स आएन?
नआए जस्तो छ।
होइन, मार्क्स आउँछ, बिस्तारै आउँछ, भर्खर जोइन गर्नु होला नि त होइन?
एक महिना।
त्यही त बिस्तारै बढ्छ त्यो त। ल के हुन्छ, pig iron is manufactured from the ores by, यो अब भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको यो तिनटै ड्रेसिङ, क्याल्सिनेसन, रोस्टिङ, स्मेल्टिङ हुन्छ नि, यो तिनटै मेथड चाहिँ यो हुन्छ कि यो सिम्पल तपाईँहरूले देखिरहेको क्वेसन हो होइन, त्यो धेरै कन्फ्युज हुनुपर्ने क्वेसन पनि होइन होइन। यो तिनटै एउटा प्रोसिड्युर जस्तो हो कि यो गरिन्छ, सुरुमा ड्रेसिङ गरिन्छ, त्यसपछि क्याल्सिनेसन, रोस्टिङ गरिन्छ, त्यसपछि स्मेल्टिङ गरिन्छ भन्ने त्यो प्रोसेस हो होइन। तिनटै यो प्रोसेस युज गरेर चाहिँ पिग आइरन म्यानुफ्याक्चर गर्ने भन्ने हो। The main purpose of seasoning is,
sir, यो फर्स्टको आन्सर हिजो मैले एउटा बुकमा हेर्दाखेरि क्याल्सिनेसन र स्मेल्टिङ लेखेको थियो क्या।
हजुर होइन, त्यो अब क्याल्सिनेसन र स्मेल्टिङ दुईटा चाहिँ लाउन नि मिल्दैन होइन, यो डी नै हुन्छ है। यो के कस्तो भन्दाखेरि चाहिँ प्रोसिड्युर जस्तो हो कि तपाईँको सुरुमा ड्रेसिङ भनेको काट्ने जस्तो भयो होइन, अनि त्यसपछि क्याल्सिनेसन, रोस्टिङ, स्मेल्टिङ हो, त्यो एउटा प्रोसिड्युर जस्तो हो कि तपाईँको होइन। त्यो हिसाबले चाहिँ यो तिनवटा नै यो तिनटै प्रोसिड्युर जस्तो हिसाबले हेर्नु न होइन। सुरुमा तपाईँले चाहिँ काटेर ल्याउनु पर्यो त्यसलाई चाहिँ, अनि त्यसपछि ग्राइन्डिङ गर्नु पर्यो होइन, त्यसपछि तपाईँको क्याल्सिनेसन, स्मेल्टिङ, रोस्टिङ गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ पिग आइरन बन्छ भन्ने जस्तो हो कि प्रोसिड्युर हो। त्यो नझुकिनु, तपाईँको चाहिँ क्याल्सिनेसन एन्ड रोस्टिङ मात्र दियो र अप्सनमा चाहिँ अल अफ एबभ दिएन, अथवा चाहिँ यो अरू अप्सन अनुसार चाहिँ हेर्नु पऱ्यो क्या तपाईँको, भन्नु भने अब यहाँ चाहिँ क्याल्सिनेसन र स्मेल्टिङ एकै ठाउँमा चाहिँ लाउनु पनि मिल्दैन होइन, अनि उस हेर्नु पऱ्यो है। यो डी नै हुन्छ, त्यो सायद त्यो मिस्टेक होला, त्यो करेक्सन गर्नु होइन, यो डी नै हुन्छ है। ल, the main purpose of seasoning is,
To remove the moisture from timber and uniform rate.
त्यो के छ, फायर रेसिस्टेन्ट बनाउने होइन होइन, फायर रेसिस्टेन्ट होइन, to remove the moisture from timber at uniform rate. अब यो नन अफ एबभ त हुँदै हुँदैन होइन, अनि त्यसपछि वाटरप्रुफ बनाउनु चाहिँ होइन है।
वाटर प्रुफको लागि के छ, पेन्टिङ गरेको मात्र हुन्छ कि कस्तो?
वाटरप्रुफको भनेको चाहिँ तपाईँको चाहिँ कुनै बाहिरबाट प्रोटेक्टिभ लेयरहरू अप्लाई गर्नु पर्यो होइन। यो सिजनिङ भनेको चाहिँ त्यहाँ भएको पानी चाहिँ निकाल्ने हो कि, भन्नु भने भएको पानी भइरह्यो भने चाहिँ त्यो चाहिँ कुहिने चान्सेस हुन्छ होइन, अनि त्यही भएको भएर चाहिँ भएको मोइस्चरलाई चाहिँ निकाल्ने हो है। ल, excess of silica in brick earth results in, अब यो सिलिका भनेको के हो जेनरली? हजुर,
सिलिका भन्नु चाहिँ अब स्यान्ड टाइपको हुन्छ, त्यसले चाहिँ फुस्रो गराउँछ।
के हो? स्यान्ड टाइपको हुन्छ होइन। तपाईँले सजिलै बुन्ने भनेको चाहिँ स्यान्ड टाइपको हुन्छ हो कि होइन। स्यान्ड टाइपको भइसकेपछि चाहिँ के हुन्छ, स्यान्डको कोहेजन हुन्छ त हुँदैन नि त होइन। बढी स्यान्ड भयो भने होइन तपाईँको चाहिँ ब्रिकमा अथवा चाहिँ प्लास्टर गर्दाखेरि नै बढी स्यान्ड भयो भने के फर्स्ट फर्स्ट निस्किन्छ नि त, कोहेजन हुँदैन नि त होइन। त्यो हो, त्यो त्यसरी चाहिँ सजिलै सम्झिन्छ होइन, त्यही भएर लस अफ कोहेजन भन्ने हुन्छ है त। ल ल, अलि हिजोको चाहिँ अलिक कम्पेरिटिभली अलिक सजिलो थियो क्वेसनहरू है। The process of taking out stone of various size from natural rock is known as, अब यो पनि अब तपाईँहरूले चाहिँ तपाईँको चाहिँ नेचुरल जुन ओरिजिन हुन्छ, नेचुरल ओरिजिनबाट चाहिँ सिधै रकलाई निकाल्ने प्रोसेस भनेको चाहिँ के भयो, क्वारिङ भयो है त है, क्वारिङ भयो। अब अरूसँग त त्यस्तो कन्फ्युज हुन्छ। यो ड्रेसिङ भनेको चाहिँ तपाईँको चाहिँ एउटा डिफाइन्ड सेप एन्ड साइजमा चाहिँ काट्ने भन्ने भयो होइन। अब थ्रीको ए हुँदैन है।
3को ए के हुन्छ?
कस्तो भन्दाखेरि चाहिँ तपाईँको cracking and warping of bricks भनेको चाहिँ, वार्पिङ भनेको चाहिँ जेनरल्ली सेप चाहिँ लस गर्ने हो क्या भन्नु भने
त्यो किनभने ब्रिक बनाउनु भनेको
थ्रीको ए हो सर।
होइन।
सिलिका अलुमिनाहरू थियो नि, म्याग्नेसियाहरू, अनि मलाई अनि सिलिकामा क्र्याकिङ ऱ्याकिङ अफ ब्रिक जस्तो लाग्यो।
हजुर होइन, यस्तो अब तपाईँको वार्पिङ भनेको चाहिँ तपाईँको जेनरल्ली चाहिँ अलिकति सिलिका भन्दा पनि होइन उसहरू लाइमहरू हुन्छ नि, हो त्यस्तो बढी भयो भने चाहिँ त्यसले चाहिँ उस सेप, त्यसको सेप चाहिँ लुज हुन्छ क्या, वार्पिङ बढी भयो भने।
लाइममा पनि त्यो फङ्सन थियो त, त्यहाँ पनि थियो कि अनि।
अब त्यो अलिकति उस हुन्छ होइन। अब यो यसको चाहिँ लस अफ कोहेजन हुन्छ है त। ल ल, त्यो जेनरली लाइमहरू बढी, अलुमिनाहरू बढी भयो भने चाहिँ त्यस्तो हुने हो कि। त्यो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ जसले चाहिँ त्यसको टेम्परेचर राइज गराउँछ होइन, हो त्यस्तो एलिमेन्ट चाहिँ बढी भयो भने चाहिँ त्यसले सेप लुज गर्छ कि होइन। सिलिकाको चाहिँ त्यस्तो फङ्सन हुँदैन है।
यो ब्लास्टिङ चाहिँ मिल्दैन सर यसमा,
ब्लास्टिङ मिल्दैन। ब्लास्टिङ मेथड अफ क्वारिङ चाहिँ एउटा ब्लास्टिङ हुनसक्छ मेथड्समा चाहिँ है, मेथड्स चाहिँ हुनसक्छ, तपाईँको चाहिँ उस चाहिँ होइन।
यस्तो क्वारीमा चाहिँ मेथड
ल, an alloy form by mixing iron and carbon is called.
Steel,
अब यो सिम्पल भइहाल्यो, स्टिल भयो। अब यो ब्रास र ब्रोन्ज भन्ने पनि थाहा होला। के हुन्छ ब्रास भनेको चाहिँ के हो?
जिङ्क, कप्पर र
कपर प्लस जिङ्क भयो, यो कपर प्लस टिन भन्छ है, टिन है, टिन भयो। ल, जिङ्क त आफैमा मेटल भइहाल्यो होइन। अब यो त्यस कुरो भएन। यो भनेको चाहिँ तपाईँको कार्बन प्लस आइरन भयो। The requirement of porosity in building stone is essential to, हजुर
5 नम्बरमा स्टिल हुन्छ नि।
स्टिल भयो, स्टिल भयो। अब भनौँ त सिक्सको के हुन्छ? The requirement of porosity in building stone is essential to, त्यो म्युट गरौँ है, म्युट गरौँ। ल ल ल भन्नु त। अब यो अब बिल्डिङमा के अरे स्टोनमा पोरोसिटी भन्ने बित्तिकै अलिकति त्यो
वेदर रेसिस्टेन्ट हुन्छ सर।
हजुर वेदर रेसिस्टेन्ट हुन्छ। ल, बिल्डिङमा पोरोसिटी भनिसकेपछि चाहिँ अलिकति त्यो नराम्रो, पोरोसिटी भनेको त नराम्रो कुरो हो नि त होइन। अब त्यो अलिकति अनफेमिलियर टाइपको क्वेसन साउन्ड हुन्छ, तर कुनै केसमा चाहिँ पोरस स्टोनहरू पनि चाहिँ आवश्यक हुनसक्छ क्या हामीलाई होइन। अब त्यस्तो केसमा चाहिँ हाई पोरस भनेको चाहिँ के हो? भोइड्स बढी भएको नि हो क्या होइन। तपाईँको चाहिँ भोइड्स जति बढी भयो त्यति पोरोसिटी बढी हुन्छ। तपाईँले सोइलमा पनि पढ्नुभयो, भोइड रेसियो र पोरोसिटीको रिलेसनहरू चाहिँ पढ्नुभयो होइन। अब स्ट्रेन्थ बढी हुन्छ त त्यस्तो केसमा हुँदैन होइन, तपाईँको ड्युरेबिलिटी पनि हुँदैन र वेदर रेसिस्टेन्ट पनि हुँदैन। यो भनेको चाहिँ तपाईँको चाहिँ वाटर ड्रेनेज भनेको चाहिँ कुनै अब एकदमै के अरे तपाईँको चाहिँ वाटर ड्रेनेजलाई चाहिँ फेसिलिटेट गर्ने ठाउँहरूमा चाहिँ होइन तपाईँले चाहिँ उसो राख्नुपर्ने भयो भने, जस्तै फिल्टर मेटेरियलहरूमा चाहिँ राख्नु पऱ्यो भने चाहिँ होइन, हो त्यस्तो केसमा चाहिँ युज हुन सक्ने भयो कि त्यस्तो कुरो।
त्यो ड्रेनेजमा प्रयोग गर्ने भन्न खोजेको हो त्यो स्टोनहरू चाहिँ, पोरस स्टोनहरू।
अँ हो, भनेको चाहिँ वाटर ड्रेनेज फेसिलिटेट गर्नको लागि चाहिँ पोरस टाइपको स्टोन चाहिँ चाहिन्छ हामीलाई भन्नु खोजेको हो कि मेन चाहिँ है।
अनि वेदर रेसिस्टेन्स चाहिँ अलिक मिल्दोजुल्दो देखियो सर होइन।
वेदर रेसिस्टेन्स पनि कसरी मिल्यो र?
पोरस स्टोन भनिसकेपछि
जेनरली त water absorption not less than 5% भन्छ नि, if not greater than 5%.
होइन त्यो त हो हुन चाहिँ होइन, तर तपाईँको चाहिँ कुनै केसमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ उस फेसिलिटेट गर्नु पऱ्यो वेदर के अरे तपाईँको चाहिँ ड्रेनेज फेसिलिटेट गर्नु पऱ्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ के हुन्छ भने हाइली पोरस स्टोन चाहिँ युज गर्नुपर्ने हुन्छ नि त। हो त्यस्तो भने हो। यो सिधै यो यसलाई चाहिँ अरू कुनै हुँदै हुँदैन कि अप्सनमा भन्नु भने वेदर रेसिस्टेन्ट कसरी झुकिनु भयो ल भन्नु त, कसरी लिङ्क गर्न सक्नुहुन्छ वेदरलाई?
पोरस स्टोनले चाहिँ वेदर रेसिस्टेन्स गर्छ भन्ने गरेर देखाएको जस्तो लाग्छ सर, त्यही भएर।
होइन त्यो कन्फ्युज नभौँ है। ल ल सेभेनको which property of cement contributes,
अनलाइनमा पनि त्यस्तै देखाएको थियो सर, त्यही भएर।
त्यो उस त्यसमा नझुक्किने होला है त्यसमा चाहिँ। ल, which property of cement contributes to its strength gain over time and its ability to maintain structural integrity under varying condition. अब यो अभियसली हाइड्रेसन हो क्या नि तपाईँको चाहिँ विथ टाइम चाहिँ तपाईँको हाइड्रेसन हुन्छ, हाइड्रेसन हुँदै जान्छ। हाइड्रेसन भइसकेपछि तपाईँको चाहिँ के हुन्छ, स्ट्रेन्थ बढ्छ भन्ने हुन्छ होइन। यो बेसिक एकदम बेसिक बेसिक क्वेसनहरू छन्। ल, an example for instrumental error in levelling is collimation error है। अब यसमा चाहिँ अब यो दुईवटामा चाहिँ नझुक्यौँ है, यो चाहिँ है कोलिमेसनहरू। यो भनेको चाहिँ अब डाइरेक्टली तपाईँको चाहिँ यसो हेर्दा इन्स्ट्रुमेन्टल इरोर जस्तो पनि देखिन्छ होइन, तर इन्स्ट्रुमेन्ट भन्ने बित्तिकै चाहिँ यहाँ चाहिँ हाम्रो उसलाई बुझौँ भने उसलाई बुझौँ है, के अरे तपाईँको चाहिँ के अरे लेभल मेसिनलाई है।
त्यो कर्वेचरहरूले चाहिँ कस्तो इरर ल्याउँछ सर?
यो इन्स्ट्रुमेन्टल इरोर होइन नि त, यो त यो नेचुरल इरोर जस्तो भयो, नेचुरल इरोर भयो है।
नेचुरल इरर
सी र डीलाई इन्स्ट्रुमेन्टल इरर भन्नै मिल्दैन।
मैले भने नि त इन्स्ट्रुमेन्टल भन्ने बित्तिकै यसमा तपाईँले चाहिँ लेभलिङ मेसिनलाई चाहिँ उस गर्नु के होइन, त्यो त्यसरी ख्याल गर्नु पऱ्यो कि यसमा, बुझ्नुभयो नि होइन। अब यिनीहरू पनि यसो एक हिसाबले हेर्दाखेरि त अब ट्राइपोड पनि तपाईँको इन्स्ट्रुमेन्टकै उस भयो होइन। तपाईँको चाहिँ के अरे wearing of shoe of level staff पनि तपाईँको चाहिँ यो भयो नि के अरे इन्स्ट्रुमेन्टकै हो जस्तो लाग्यो। तर यहाँ इन्स्ट्रुमेन्ट भन्ने बित्तिकै चाहिँ लेभल मेसिन हुन्छ नि हाम्रो डाइरेक्ट लेभल टेलिस्कोपै भनौँ अझ होइन, हो त्यसलाई नै चाहिँ ख्याल गर्नु पऱ्यो कि है।
अप्सन बी छैन भने सर।
बी छैन भने चाहिँ तपाईँको चाहिँ अब यो र यो मध्ये चाहिँ एउटा मात्र अप्सन हुन्छ है। त्यसमा तपाईँको चाहिँ बी छैन भने चाहिँ अझ यो के अरे सीवाला अप्सन चाहिँ लाउनु पर्ने हुन्छ तपाईँले है। The desirable multiplying in additive constant for a tachometer. यो अब टेकोमिटर भन्ने त थाहा होला होइन। अब के अरे मल्टिप्लाइङ इन एडिटिभ कन्सट्यान्ट भन्ने थाहा चाहिँ छैन। तपाईँको जेनरली के हुन्छ भने डिस्टेन्स निकाल्दाखेरि D equals to K into S plus C गर्नुहुन्छ नि एउटा होइन। तपाईँले चाहिँ स्टाफ इन्टरसेप्ट यास भनेको स्टाफ इन्टरसेप्ट भयो होइन, अनि यो स्टाफ इन्टरसेप्ट हेरेर चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ डिस्टेन्स निकाल्नुहुन्छ हो कि होइन। त्यो डिस्टेन्स निकाल्दाखेरि चाहिँ तपाईँको चाहिँ टेकोमिटरको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जेनरली तपाईँको यो सी एडिटिभ कन्सटेन्टलाई चाहिँ 0 र यो 100 बनायो भने चाहिँ अलिकति युनिफर्म जस्तो भयो नि त होइन। यो भनेको कम्प्लिटली हाम्रो हातमा भन्दा पनि म्यानुफ्याक्चरको हातमा हुन्छ होइन। तपाईँको चाहिँ यो त्यही भएर यो के अरे हामीले चाहिँ के बनाउनु खोज्छौँ भने यो के र यासको भ्यालु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, तर यसको भ्यालु चाहिँ यो सी भनेको एडिटिभ कन्सटेन्टको भ्यालु 0 र के को भ्यालु 100 भयो भने सिधै के हुन्छ स्टाफ इन्टरसेप्टलाई 100ले मल्टिप्लाई गरिदियो भने चाहिँ डिस्टेन्स आउँदो रहेछ होइन। भने यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पनि हुनसक्छ। तपाईँको चाहिँ क्वेसनमा कहिलेकाहीँ चाहिँ के पनि सोधिएको हुनसक्छ भन्दाखेरि चाहिँ अब न्युमेरिकल उसमा त नसोध्ला होइन, के अरे फिफ्थ लेभलमा चाहिँ होइन कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यो के र सीको भ्यालु दिएर चाहिँ तपाईँको डिस्टेन्स निकाल्न टेकोमेट्रिक रिडिङ दिएर होइन डिस्टेन्स निकाल्ने हो, त्यस्तो क्वेसनहरू दियो भने चाहिँ सिधै 100ले हो मल्टिप्लाई गर्ने होइन कि के र सीको भ्यालु जति दिए हुन्छ त्यहाँ त्यही अनुसार चाहिँ हेर्नु पऱ्यो। भनेपछि अब कति हुने भयो त यहाँ ए हुने भयो है। यो चाहिँ On a contour map, what does a closely spaced contour interval represents? A closely spaced contour interval भनेर भनेको छ हैन। अब कन्टुर इन्टरभल भन्ने बित्तिकै के बुझिन्छ
एउटा कन्टुरको हाई लेभल।
भनेको दुईटा
एलिभेसन।
भनेको चाहिँ दुईटा कन्सिक्युटिभ कन्टुर लाइन देखाउँदाखेरि चाहिँ कति कति इन्टरभलमा चाहिँ हामीले देखाउने त इलिभेसन डिफ्रेन्स हो कि होइन। तपाईँको चाहिँ यदि यो इलिभेसन डिफ्रेन्सको बिचको डिस्टेन्स एकदमै बढी छ भनेको टाढा टाढा भएको छ अथवा चाहिँ यसरी नजिक नजिक भएको छ भने के हुन्छ त, डिफ्रेन्स त सेम हो कि होइन। यो पनि फर इक्जाम्पल 1210 1215 भयो, यो पनि 1210 यो 1215 भयो हो कि होइन। भर्टिकल डिस्टेन्स त सेम छ हो कि होइन प्लानमा है यो चाहिँ। अनि होराइजेन्टल डिस्टेन्स चाहिँ के भइरहेछ भन्दा यसमा बढी छ यसमा कम छ भनेपछि तपाईँको चाहिँ के हुन्छ, हामीले चाहिँ क्रस सेक्सन टाइपको हेर्दाखेरि चाहिँ के हुन्छ, यो चाहिँ यो केसमा भयो, क्रस सेक्सनमा हेर्दाखेरि चाहिँ तपाईँको के हुन्छ सेममा चाहिँ हाइट डिफ्रेन्स चाहिँ सेम छ तर होराइजेन्टल डिस्टेन्स चाहिँ यसमा कम छ भन्ने हो नि यो क्लोजली स्पेस भनेको। यो चाहिँ क्लोजली स्पेस केस भयो, यो भनेको तपाईँको चाहिँ के हुन्छ अलि हाइली स्पेस्ड केस भयो कि होइन। भनेपछि के भयो त भन्दाखेरि चाहिँ यसको ग्रेडियन्ट के छ बढी छ इन कम्पेरिजन टु यो होइन। त्यसरी सिधै हेर्न सकियो नि त। त्यो भइसकेपछि के हुन्छ क्लोजली स्पेस्ड कन्टुर इन्टरभल छ भने चाहिँ के भयो फ्ल्याट के अरे सरी स्टिप स्लोप हुने भयो है त। ल, reciprocal levelling is adopted when following is encountered के हुन्छ होइन त सिम्पल भइहाल्यो होइन, तपाईँले कन्फ्युज हुनुहुन्छ जस्तो लाग्दैन, रिभर भइहाल्यो। ल, रेसिप्रोकल भनेको कुनै एउटा स्ट्रिमको एक्रोसमा चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने दुईवटा इनबिच चाहिँ तपाईँको लेभल ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले रेसिप्रोकल लेभलिङको थ्रु गरिन्छ होइन। त्यो भयो। यिनीहरूको केस यो हिल लकहरू, डेन्स फरेस्ट, टल बिल्डिङ, अब तिनीहरूको केसमा चाहिँ अब त्यो के हुन्छ भन्दाखेरि साइट डाइरेक्ट साइटिङ चाहिँ हुँदैन होइन, डाइरेक्ट साइटिङ चाहिँ पोसिबल हुँदैन।
कन्स्ट्रक्सन।
तपाईँकोलाई चाहिँ त्यसलाई चाहिँ अरू मेथड त घुमेर हो त्यस्तो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ है। The error in measured length due to incorrect holding of chain is called, त्यो भनेको चाहिँ कस्तो कस्तो टाइपको इरर हो त्यो? यो चाहिँ कम्पेन्सेटिङ इररै हुन्छ है। यो भनेको चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा कुनै स्टेसनमा तपाईँले चाहिँ जेनरली के अरे प्रोभाबिलिटीको थ्योरीको आधारमा चाहिँ उस हुन्छ यो होइन। एउटा यो कुनै एउटा ए स्टेसन छ भने ए स्टेसन पोइन्टमा चाहिँ तपाईँले अब चेन भन्नुहोस् कि टेपै भन्नुहोस् होइन, अब जे भयो भने पनि एउटा उसो गर्दाखेरि चाहिँ एउटा पोइन्टमा चाहिँ यहाँबाट मेजर गर्नुभयो, अर्को पोइन्टमा चाहिँ यहाँबाट मेजर गर्नुहुन्छ भन्ने अजम्सन टाइपको हुन्छ, अर्को पोइन्टमा चाहिँ यहाँ हुन्छ, ठ्याक्कै उस हुँदैन क्या होइन। यही पोइन्टबाट गर्ने अथवा चाहिँ त्यो पोजिटिभ हो कि नेगेटिभ हो भनेर वेल डिफाइन हुँदैन। यस्तो टाइपको इरर भनेको आफैमा चाहिँ कम्पेन्सेटिङ टाइपको हुन्छ भन्ने के अरे थ्योरी हुन्छ, त्यो हिसाबले चाहिँ कम्पेन्सेटिङ इरर भयो त्यो चाहिँ। Plane table surveying is particularly useful for, यो भनेको चाहिँ के हुन्छ प्लेन टेबल सर्वेमा चाहिँ के हुन्छ, हामी साइटमा बस्छौँ, साइटमा बसेर त्यही साइटमै डेटा मेजर कलेक्ट गरेर चाहिँ के गरिन्छ, प्लटिङ गरिन्छ, हो कि। अनि त्यो भइसकेपछि के हुन्छ, अब अरू अप्सन हेर्दाखेरि प्रिसाइज एङ्गल मेजरमेन्ट, अब यो भनेको प्रिसिजन हुँदैन त्यसमा होइन, हामीले सिम्पल एलिडेटबाट चाहिँ साइटिङ गरेर चाहिँ त्यसको के अरे ओरिएन्टेसन चाहिँ डिटर्माइन गर्ने हो। थियोडोलाइट जस्तो अथवा टोटल स्टेसनहरू जस्तो चाहिँ प्रिसाइज हुँदैन होइन। लङ डिस्टेन्स मेजरमेन्ट पनि हुँदैन यसमा भन्नाले प्रिसाइज चाहिँ हुँदैन होइन। भर्टिकल कन्ट्रोल पनि त्यो हुँदैन, त्यो अझ भर्टिकल कन्ट्रोलमा पनि त्यो हामीले चाहिँ के हुन्छ भने त्यो एलिडेटकै थ्रुको उस गर्ने हो होइन। त्यो भइसकेपछि यसमा पनि भर्टिकल कन्ट्रोल पनि त्यस्तो प्रिसाइज चाहिँ हुँदैन, तर ऱ्यापिड डाटा कलेक्सन चाहिँ हुने भयो क्या, किनभने हामी फिल्डमै बस्छौँ, फिल्डमै डाटा कलेक्ट गर्छौँ र फिल्डमै चाहिँ तपाईँको के हुन्छ प्लटिङ गरिन्छ होइन, उतिखेरै भन्ने भयो। ल, what type of forces can a 3 hinge system effectively transmit? अब यसमा चाहिँ अब यो टेन्साइल ओन्ली हुँदैन, कम्प्रेसिभ ओन्ली पनि हुँदैन हेर्नु होइन, बेन्डिङ मोमेन्ट ओन्ली पनि भएन, बोथ टेन्साइल एन्ड कम्प्रेसिभ फोर्सलाई चाहिँ यसले इफेक्टिभली ट्रान्समिट गर्छ भन्ने है। ल, which one of the following is also referred as the displacement method? Simple, यो अब धेरै पटक सोधेको क्वेसन हो यो एक्जाममा होइन, कुन हुन्छ त?
डक्टर।
अब तपाईँको चाहिँ यो मिनिमम स्ट्रेन इनर्जी मेथड, यो भनेको चाहिँ तपाईँको के भयो यो के अरे फोर्स मेथड है, यो पनि यो एउटा फोर्स मेथड भयो। तपाईँको चाहिँ म्याक्सवेल मोर मेथड भनेको पनि यो भनेको पनि फोर्स मेथड, यो भनेको जेनरली म्याक्सवेल मोर्स मेथड भनेको चाहिँ तपाईँको युनिट लोड मेथड हो होइन, युनिट लोड मेथड हो है, यो पनि फोर्स मेथड भयो। तपाईँको कन्सिस्टेन्ट डिफर्मेसन मेथड, यो पनि तपाईँको चाहिँ के हुन्छ, ए सरी यो पनि फोर्स मेथडै भयो, कन्सिस्टेन्ट डिफर्मेसन मेथड। तपाईँको चाहिँ स्लोप डिफ्लेक्सन मेथड भनेको चाहिँ तपाईँको के हो, यो डिस्प्लेसमेन्ट मेथड भयो त्यो D. What structural element is design to resist lateral load such as wind or earthquakes? के हुन्छ त अब यसमा तपाईँको चाहिँ?
सर, अरू कुन कुन मेथड डिस्प्लेसमेन्ट मेथडहरू,
हजुर,
अरू कुन कुन मेथड डिस्प्लेसमेन्ट मेथडहरू चाहिँ भन्दैन?
डिस्प्लेसमेन्ट मेथड त्यो लिस्टहरू चाहिँ मलाई अहिले ठ्याक्कै याद भएन होइन, त्यो एकचोटि हेर्नै पर्छ है। तपाईँको चाहिँ फोर्स मेथड भनेको चाहिँ त फोर्स मेथड चाहिँ धेरै पनि छ नि, यो तिनवटा यहाँ भयो, कोलुम एनालोगी मेथड भन्ने पनि फोर्स मेथड हुन्छ होइन। अनि त्यो भयो डिस्प्लेसमेन्ट मेथडमा चाहिँ एउटा स्लोप डिफ्लेक्सन मेथड, अनि तपाईँको चाहिँ अरू के के हुन्छ, यो उस चाहिँ के हो हाम्रो के भन्छ अरे मोमेन्ट डिस्ट्रिब्युसन मेथड भयो होइन।
डिस्ट्रिब्युसन मेथडहरू भयो,
अनि कुन भन्नुभयो?
मोमेन्ट डिस्ट्रिब्युसन मेथडहरू।
त्यही त मोमेन्ट डिस्ट्रिब्युसन मेथड त भइहाल्यो होइन। त्यो अरू लिस्ट एकचोटि उस गर्नु, एकचोटि गुगल गरेर सर्च गर्नु होइन, मलाई अहिले ठ्याक्कै त्यो लिस्टहरू चाहिँ अलिकति याद भएन होइन।
यसमा चारवटा भयो, यसमा उस पनि थप्नु। फोर्स मेथडमा चाहिँ एउटा तपाईँले इक्जाममा सोधिरहेको भनेको कोलुम एनालोगी मेथड भनेर पनि सोध्छ होइन, त्यो पनि तपाईँको चाहिँ फोर्स मेथड हो होइन। अनि स्लोप डिफ्लेक्सन मेथड भयो, मोमेन्ट डिस्ट्रिब्युसन मेथड भयो होइन, अनि Stiffness matrix method भयो होइन, त्यो चाहिँ तपाईँको चाहिँ डिस्प्लेसमेन्ट मेथड भयो है त।
Stiffness matrix method.
ल, what structural element is design to resist, यो भयो सियर वाल्स भयो होइन। इन 3 इन्च, यो डिस्कस गरिएन कि होइन 16को। ल 16को चाहिँ के हुन्छ त, यो सियर वाल हुन्छ होइन। अब अरू भनेको चाहिँ के भन्दाखेरि अरू नर्मल बिल्डिङहरूमा पनि हुन्छ कि तपाईँको कोलुम फुटिङ भनेको पनि तपाईँको के हो, मेन पर्पोज भनेको चाहिँ ल्याटरल लोड रेसिस्ट गर्ने भन्दा पनि लोड ट्रान्समिट गर्ने, भर्टिकल लोड ट्रान्समिट गर्ने भयो होइन। अनि रुफ ट्रसेसहरू, फ्लोर जोइस्टहरू भनेको चाहिँ यो पनि तपाईँको चाहिँ नर्मल तपाईँको चाहिँ उस यो भनेको तपाईँको टिम्बरहरू उस गरेर गर्ने भयो। फ्लोर जोइस्टहरू भनेको चाहिँ टिम्बर अथवा चाहिँ जेनरली तपाईँको ट्रसहरूमा चाहिँ आउँछ। रुफ ट्रस भनेको पनि त्यही भइहाल्यो है। तर यिनीहरूको मेन पर्पज भनेको चाहिँ तपाईँको ल्याटरल लोड रेसिस्ट गर्ने भन्दा पनि एउटा इलिमेन्ट्री बिल्डिङको एलिमेन्ट जस्तो भयो होइन। सियर वाल्स भनेको चाहिँ पर्फेक्टली चाहिँ तपाईँको चाहिँ ल्याटरल लोड रेसिस्ट गर्न बनाएको चाहिँ इलिमेन्ट्स, स्ट्रक्चरल एलिमेन्ट भयो। In 3 inch arch the horizontal thrust is resisted by, अब यसमा चाहिँ यो अब 3 इन्च आर्चमा चाहिँ के हुन्छ, होराइजेन्टल थ्रस्टलाई चाहिँ केले रेसिस्ट गर्छ भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ, जेनरल 3 इन्च आर्चमा चाहिँ अब यसलाई पनि हिन्ज गरेर यसरी देखाए पनि भयो होइन। रोलर भन्दा पनि हिन्ज नै देखाउँ है, यो रोलर गऱ्यो भने त फेरि यो अनस्टेबल भएर यता मुभ हुन्छ होइन, हिन्ज नै देखाउँ। अब यसमा चाहिँ के हुन्छ, तपाईँको चाहिँ होराइजेन्टल थ्रस्टलाई रेसिस्ट गर्ने भनेको यहाँ भएको सपोर्ट रियाक्सनको चाहिँ होराइजेन्टल कम्पोनेन्टले हो कि होइन, त्यो भएर तपाईँ यो सपोर्ट रियाक्सन लगाउँ है। यो चाहिँ for what angle will the normal stress be maximum? यो सिम्पल क्वेसन हो होइन। यो अब तपाईँको चाहिँ नर्मल स्ट्रेस चाहिँ कति एङ्गल भयो भने चाहिँ म्याक्सिमम हुन्छ? 90 डिग्री भनेको अप्लाइड फोर्स भनेको 90 डिग्री पर्पेन्डिकुलरली अप्लाई गर्ने भने चाहिँ तपाईँको चाहिँ स्ट्रेस, नर्मल स्ट्रेस चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ नि, हो कि होइन। तपाईँले चाहिँ यसैलाई यसै बङ्गाइदिनु भयो भने अथवा यो 45 डिग्री अथवा चाहिँ अरू कुनै एङ्गल हुने भने यो के हुन्छ, दुईवटा कम्पोनेन्टमा चाहिँ डिभाइड हुन्छ। तर त्यो भ्यालु भनेको जहिले पनि के हुन्छ, यो नर्मल हुनुभन्दा मिनिमम के अरे कम हुन्छ है, त्यही हो है।
सर, यसले मोर सर्कलबाट हेर्ने होइन?
हजुर,
मोर सर्कलबाट हेर्ने होइन यसलाई?
मोर सर्कलबाट हेर्दा के हुन्छ, के फरक हुन्छ र मोर सर्कलबाट हेर्दाखेरि भन्नु त, ल भन्नु त। मोर सर्कलबाट हेर्दाखेरि चाहिँ अब यो भनेको तपाईँको चाहिँ maximum principal stress sigma 3 भयो, मिनिमम यो सिग्मा 1 भयो होइन। अनि यो ठ्याक्कै ठ्याक्कै डिफाइन गर्न मिल्छ र अब जस्तै हामीलाई चाहिँ 90 45 0 भनेर भनेको छ होइन, त्यो हिसाबले अब मोर सर्कलमा त अब तपाईँको चाहिँ पर्टिकुलर कुनै ठिटाको टर्ममा आउने होला, हो कि होइन? ठ्याक्कै डिफाइन गर्नु जस्तो मिल्छ जस्तो लागेन है यो। ल, which of this is not a Nepal Engineering Council member भनौँ त। अब यो सबै हुन्छ है, अब यो तपाईँलाई थाहा नै होला होइन। Nepal Engineering Association
Representation of Kathmandu University.
यो एनइएको प्रेसिडेन्ट हुन्छ, एनइएले चाहिँ 5वटा पर्सन चाहिँ नोमिनेट गरेर पठाउँछ, त्यो पनि हुन्छ। तपाईँको टियुको चाहिँ रिप्रेजेन्टेटिभ हुन्छ होइन, तपाईँको चाहिँ केयुको चाहिँ हुँदैन, एउटा मात्र युनिभर्सिटीको हुन्छ, त्यो चाहिँ टियुको हुन्छ कि अरू चाहिँ हुँदैन है। ल, main purpose of building codes in construction and engineering, what is the main purpose of building codes in construction and engineering?
Option D हुन्छ सर।
अब टु रेगुलेट एस्थेटिक डिजाइन भनेको, एस्थेटिक भनेको अब डाइरेक्टली तपाईँको चाहिँ ब्युटिफिकेसनतिर गयो होइन, त्यसको प्राइमेरी पर्पज चाहिँ होइन यो है भन्नु भने। अनि to determine the property value of buildings, यो भनेको चाहिँ अब यो भ्यालुएसनतिर जस्तो गयो, यो कुराहरू भएन होइन। To ensure compliance with environmental regulation, अब अभियसली यो पनि तपाईँको चाहिँ प्राइमेरी पर्पज चाहिँ होइन है यो चाहिँ। मेन प्राइमेरी पर्पज भनेको चाहिँ मिनिमम सेफ्टी र कन्स्ट्रक्सन स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने हो होइन। पब्लिक हजुर त्यही त मिनिमम सेफ्टी पनि हुन्छ, कहिलेकाहीँ सेफ्टी पब्लिक सेफ्टी भन्ने क्वेसन अप्सन पनि राख्दै आउनसक्छ होइन।
सेफ्टी मात्रै दिन्छ।
त्यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। मेन भनेको चाहिँ एटलिस्ट यो मिनिमम सेफ्टी स्ट्यान्डर्ड चाहिँ यति चाहिँ हुनु पऱ्यो भन्ने हो क्या होइन। अब यो त अब यो एनबिसी अहिले फेरि रिभाइज भएर आएको छ कि होइन, यो पुरानो क्वेसन है। As per the National Building Code NBC 105 2020, the minimum thickness of special shear wall without coupled case shall not be less than कति हुन्छ? यो भनेको 150 हो होइन। तपाईँको चाहिँ विथ कप्लिङ भनेर आयो भने चाहिँ के हुन्छ? विथ कप्लिङ भन्यो भने चाहिँ 300 हुन्छ है त। कप्लिङ र के अरे विथ र विथआउट कप्लिङ भनेको चाहिँ तपाईँको चाहिँ दुईवटा यस्तो प्यारालल सियर वाल छ भने यसलाई चाहिँ माथिबाट चाहिँ केही एउटा स्ट्रक्चरल एलिमेन्टले चाहिँ कनेक्ट गरेको चाहिँ छैन भन्ने हेर्ने हो होइन। कनेक्ट गरेको छ भने चाहिँ त्यो विथ कप्लिङ भन्ने हुन्छ, कनेक्ट गरेको छैन भने चाहिँ तपाईँको चाहिँ विथआउट कप्लिङ भन्ने हुन्छ है त। यो दुईवटा केस हो होइन।
सर, विथआउट कपल्डमा झन् धेरै हुनुपर्ने त सर, कम भएछ त्यसमा।
हजुर यस्तो
विथआउट कपल्डको केसमा जनरली सोच्दाखेरि त कम धेरै हुनुपर्ने हो
त्यो यस्तो भयो, त्यो माथि विथ कपल गर्दाखेरि चाहिँ के हुन्छ नि तपाईँको चाहिँ दुइटै स्ट्रक्चर चाहिँ सिङ्गल दुईवटा वाल हुन्छ नि होइन, त्यो भनेको चाहिँ सिङ्गल तरिकाले चाहिँ एक्ट गर्छ क्या होइन, एउटा रिजिड स्ट्रक्चर जस्तो एक्ट गर्छ, त्यो भएको भएर हो है, अलिक थिकनेस बढी हुने भनेको। यताको लोड पनि यता अर्कोतिर ट्रान्सफर हुन्छ क्या त्यस्तो केसमा, भन्नाले दुईटाले चाहिँ सियर्ड गरेर चाहिँ लिन्छन् होइन त्यो हिसाबले। As per prevailing rules which agency has authorities for issuing building permit?
Local government.
यो भनेको अभियसली तपाईँको चाहिँ म्युनिसिपालिटीहरूले हो जेनरली होइन, त्यो लोकल गभर्मेन्ट हुन्छ है बिल्डिङ पर्मिटहरू दिने चाहिँ नगरपालिकाहरूले दिन्छन् होइन। अब झुकिनु पर्छ जस्तो लाग्दैन है मलाई। What is the primary purpose of calculating payback period in engineering economics? अब यसमा चाहिँ अब एकचोटि हेरौँ है त, पेब्याक पिरियड भनेको के हो
जिरो हुनु।
भनेको जेनरली तपाईँले चाहिँ कति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यो इन्भेस्टमेन्ट रिटर्न हुनको लागि कति टाइम लाग्छ भनेर त्यो भनेको पेब्याक पिरियड हो कि होइन। जेनरली तपाईँको पेब्याक पिरियड धेरै भएको राम्रो कि कम भएको राम्रो? कम भएको राम्रो होइन, त्यो पनि क्वेसन सोधिरहेको हुन्छ। अब त्यसरी हेर्दाखेरि चाहिँ अब मेन भनेको मेन डिफिनेसनबाटै जानु पऱ्यो हामी होइन। पेब्याक पिरियडमा to determine the rate of return on investment यो हो त, इन्भेस्टमेन्टको रेट अफ रिटर्न डिटर्माइन गर्ने हो त, यो होइन है। तपाईँको चाहिँ जेनरली आइआरआर मेथडहरूबाट चाहिँ रेट अफ रिटर्नहरू चाहिँ इन्भेस्टमेन्टको डिटर्माइन गरिन्छ यो, त्यही भएर तपाईँको चाहिँ आइआरआर केसहरू हो त्यस्तो भयो भने अब भएको भए चाहिँ यो हुन्थ्यो है। To evaluate the efficiency of a project cash flow, अब यो एउटा अब यो हुनसक्छ है। Efficiency of project cash flow भनेको चाहिँ कति रेटमा चाहिँ तपाईँको चाहिँ पैसा आइरहेछ भन्ने हुन्छ होइन। अनि अर्को to assess the project impact on environment र to estimate the project cost, यो दुइटा चाहिँ हुँदै हुँदैन होइन। त्यही भएर गएर बी हुन्छ यसको एन्सर चाहिँ, बेस्ट एन्सर चाहिँ। ठ्याक्कै तपाईँको यसमा चाहिँ सिधै टाइम भनेर भनेको चाहिँ हजुर
उता खोइ
कुन के को पढ्न आउनुभयो?
खेन सरले लाइसेन्सको लागि भनिदिनु भएको थियो,
लाइसेन्स उता होला।
लाइसेन्स यहाँ सर यता हुनुहुन्छ कि उता रिसेप्सनै हुनुहुन्न?
कोही पनि हुनुहुन्न।
अहिले आउनुहुन्छ सर, अहिले आउनुहुन्छ, अहिले आउनुहुन्छ, यहीँ गर्नु न।
उतै गयो।
ल यो हुन्छ है, यो यसमा नझुक्यौँ है। ल इन इन्जिनियरिङ
यो आन्सर केमा एलाई करेक्ट भनेको छ।
ए त्यो करेक्सन गर्नु है, यो बी हुन्छ। यो ए भनेको ठ्याक्कै त्यो रेट अफ रिटर्न चाहिँ दिँदैन कि यसले है। ल त्यो मैले देखाएको थिएँ ए रहेछ होइन, त्यो करेक्सन गर्नु ल। In engineering economics what does the term opportunity cost refer to?
Sir कुन एन्सर भन्नुभयो झुक्यो त?
बी हुन्छ है यो। ल के हुन्छ अब यो अपर्च्युनिटी कस्ट भनेको के हो भनेको चाहिँ केही कुरा हामीले एउटा कुरा सिलेक्ट गऱ्यौँ भने अर्को कुरा चाहिँ के हामीले के गुमिरहेछ त होइन, त्यो नै के हो अपर्च्युनिटी कस्ट हो कि होइन। त्यही अब त्यसैलाई चाहिँ उस गर्ने के हुन्छ त भन्दाखेरि the cost of material and labour for a project हो त होइन नि होइन।
तपाईँको चाहिँ the cost of forging the next best alternative when making a decision भनेको हामीले चाहिँ जुन सेलेक्ट गर्छौँ त्यो सेलेक्ट गर्नु बाहेक अर्को एउटा सेलेक्ट गर्दाखेरि त अर्को त हामीले गुमाइरहेको जस्तो भयो होइन। त्यो गुमाएको अपर्च्युनिटी भनेको चाहिँ त्यो के हो भन्दाखेरि त्यसको कस्ट भनेको के हो भने अपर्च्युनिटी कस्ट हो क्या होइन, यो बी हुन्छ होइन। अब अर्को भने the cost of borrowing money for a project, यो पनि भएन। The cost of maintaining equipment and machinery, यो पनि भएन है त। ल, what is the primary factor that contributes to the depreciation of physical asset over time? अब यो पनि सिम्पल क्वेसनै हो। तपाईँको चाहिँ market demand for the asset हो त, फिजिकल यो depreciation of physical asset over time भनेको छ होइन। तपाईँको जेनरली चाहिँ अब के अरे तपाईँको डिप्रिसिएसन भनेको दुईवटा टाइपको हुन्छ कि होइन, एउटा फिजिकल डिप्रिसिएसन हुन्छ, अर्को भनेको चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ त्यो इक्विपमेन्ट चाहिँ अब्सोल्युट भयो कि भएन भन्ने डिमान्डको आधारको चाहिँ हुन्छ क्या भन्नु भने होइन। तपाईँको चाहिँ डिमान्ड नै भएन भने चाहिँ के हुन्छ, त्यो के डिप्रिसिएसन भन्छ त्यसलाई, एउटा फिजिकल डिप्रिसिएसन, अर्को चाहिँ फङ्सनल भन्छ, कसले भन्नु फङ्सनल भन्छ है, फङ्सनल डिप्रिसिएसन भन्ने हुन्छ होइन। तपाईँको चाहिँ फङ्सनल भनेको चाहिँ त्यो अब फर इक्जाम्पल तपाईँको चाहिँ डिभिडी प्लेयर्सहरू टाइपको चाहिँ के हुन्छ, त्यो अब्सोल्युट भइसक्यो नि त होइन, त्यो भनेको फङ्सनल टाइपको डिप्रिसिएसन भयो क्या होइन। तपाईँको चाहिँ अब तर कुनै चाहिँ अब के अरे ल्यापटपहरू चाहिँ हामीले टाइम एन्ड टाइम युज गऱ्यौँ भने त्यसको के हुन्छ, भित्र भएको त्यो चिप्सहरू चाहिँ त्यसमा खराबी आएर चाहिँ हुन्छ नि बिग्रिनु, त्यो भनेको चाहिँ तपाईँको फिजिकल डिप्रिसिएसन हुन्छ होइन। अब primary factor that contributes to the depreciation of physical asset over time भनेको छ होइन। अब यो market demand for the asset र अब यो दुईवटा चाहिँ हुँदै हुँदैन होइन। अब तपाईँले चाहिँ कन्फ्युज हुन सक्ने भनेको अब सायद अब यो मैले यो फङ्सनल नभनिदिएको भए चाहिँ तपाईँ कन्फ्युजै हुनुहुँदैन होला फेरि होइन। Market demand for the asset र वेयर एन्ड टियर, अब यो भनेको प्राइमेरी फ्याक्टर भन्ने बित्तिकै चाहिँ हाम्रो जेनरली चाहिँ फङ्सनल डिप्रिसिएसन चाहिँ अलिकति त्यो उस नहुने भएको हिसाबले चाहिँ हामीले चाहिँ यो नै लाउनु पऱ्यो वेयर एन्ड टियर। अब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ त्यो फङ्सनल डिप्रिसिएसनको पनि सोध्न सक्छ भने त मैले त्यो चाहिँ डेफिनेसन त्यो भन्दै आयो क्या भन्नु भने होइन। मार्केट डिमान्डले पनि असर गर्छ, डिप्रिसिएसन हुन्छ, त्यो भनेको फङ्सनल डिप्रिसिएसन हो, त्यो भनेको चाहिँ उस भयो होइन। तर यो प्राइमेरी फ्याक्टर भनेर यसरी सोध्यो भने चाहिँ यो लाउनु बी नै लाउनु पऱ्यो। Working drawing is also referred as, अब यो कन्फ्युज हुने त्यस्तो यो उसै छैन, कन्सेप्ट डिजाइन ड्रइङ पनि भएन, एजबिल्ड पनि भएन, डिजाइन पनि भएन, सिधै कन्स्ट्रक्सन ड्रइङ भनेको त्यो तपाईँको यो वर्किङ ड्रइङ भयो त। What are the essential component of a standard engineering drawing sheet composition? अब यो अब तपाईँको चाहिँ अब के हुन्छ हजुर, ल भनौँ है भनौँ ल।
को मात्रै भने
अब तपाईँको चाहिँ कस्तो भन्दाखेरि यो कम्पनी लोगो, लेजेन्ड, टाइटल यो भनेको चाहिँ भए पनि भयो नभए पनि भयो, तर हुनै पर्ने कुराहरू भनेको चाहिँ योहरू हुनुपर्छ क्या। टाइटल ब्लक, बोर्डर, डाइमेन्सन र नोट्सहरू भनेको चाहिँ तपाईँको हुनै पर्ने कुराहरू हो। यसको एडिसनलमा चाहिँ तपाईँको चाहिँ लोगोहरू होइन, लिजेन्डहरू, के अरे हुन्छ नि यो कम्पनी लोगो भयो, अर्को के छ इलिभेसन, यो त अब इलिभेसन सेक्सनहरू भनेको त छुट्टै कुरा भयो, यो यतातिर त अब जानु परेन होइन। तपाईँको लोगो लिजेन्डहरू भनेको चाहिँ त्यो भए पनि नभए पनि हुने कुराहरू भयो। कम्पनीको लोगो भनेको चाहिँ भयो नि भयो नभए पनि हुने कुरो हो क्या त्यो चाहिँ भन्नु भने। तर यो मेन यो चाहिँ छुट्नै नहुने कुराहरू भनेको टाइटल ब्लकहरू भयो, बोर्डरहरू बनाउनु पऱ्यो, डाइमेन्सनहरू हुनु पऱ्यो, नोट्सहरू केही छ भने नोट्सहरू हुनु पऱ्यो, हो त्यो चाहिँ हुनै के अरे छुट्नै नहुने कुरो भयो। यो भनेको रिलेटिभ हुन्छ है यस्तो कुरो क्वेसनहरू चाहिँ। अब तपाईँको चाहिँ अब योभन्दा चाहिँ अब अप्सन यही क्वेसन नआउन सक्छ होइन, अप्सन बीमा चाहिँ अरू केही दिएर भयो भने चाहिँ त्यो कुरा चाहिँ बेसिक कुराहरू चाहिँ एकचोटि सर पढ्नुपर्ने हुन्छ तपाईँहरूले। What type of drafting tool is commonly use to draw straight line and measure distance accurately on engineering drawing? अब यो भनेको अब कम्पास हुँदै हुँदैन होइन, प्रोट्र्याक्टर पनि भएन, तपाईँको फ्रेन्च कर्भ पनि भएन। अब सबै के हुन्छ कर्भ रिलेटेड भयो तिनवटा चाहिँ होइन। यो स्ट्रेट लाइन भन्ने बित्तिकै टी स्क्वायर आयो है। अब यो त्यति धेरै सोच्न पर्ने क्वेसन पनि होइन। There are two types of projection mainly as के हुन्छ यसमा?
Two types of projection भनेको छ। अब यो चाहिँ के हुन्छ, अब यो पर्सपेक्टिभ एन्ड प्यारालाल भन्ने हुन्छ है। अब यसमा जेनरली चाहिँ कसरी पनि हेर्न सकिन्छ भने तपाईँको पिक्टोरियल प्लस अर्थोग्राफिक भनेर पनि हेर्न, पिक्टोरियल प्लस टु डाइमेन्सनल भनेर पनि हेर्न सकिन्छ हामीले होइन। पिक्टोरियल भनेको पिक्टोरियल प्रोजेक्सन देखाउने र अर्थोग्राफिक अथवा टु डाइमेन्सनल भनेको चाहिँ कम्प्लिटली तपाईँको चाहिँ प्लान एलिभेसन टु डाइमेन्सनल उस मात्र देखाउने हुन्छ नि एउटा पर्टिकुलर भ्यूमा, त्यो गरी हेर्न सकिन्छ। अनि अर्को मेथड भनेको तपाईँको चाहिँ तपाईँको प्रोजेक्सन लाइन्सहरू चाहिँ कस्तो छन् त होइन, एकाअर्कामा प्यारालाल भयो भने अर्थोग्राफिक होइन, अर्थोग्राफिकमा प्यारालाल हुन्छ हो कि होइन। अनि त्यसपछि तपाईँको चाहिँ उसहरूमा के भन्छ अरे आइसोमेट्रिकहरूमा प्यारालल हुन्छ होइन। अक्सोनोमेट्रिक भन्नुमा चाहिँ आइसोमेट्रिक भन्दा पनि अझ अक्सोनोमेट्रिक भयो, के अरे तपाईँको चाहिँ अब्लिकहरूमा चाहिँ प्यारालाल प्रोजेक्सनहरू चाहिँ के अरे लाइन अफ प्रोजेक्सनहरू चाहिँ के हुन्छ प्यारालाल हुन्छन्। र पर्सपेक्टिभमा के हुन्छ भने लाइन अफ प्रोजेक्सन भनेको कन्भर्जिङ टाइपको हुन्छ क्या, बुझिन्छ नि होइन। तपाईँको चाहिँ लाइन अफ साइट भनेको एउटा पर्टिकुलर पोइन्टमा चाहिँ कन्भर्ज हुन्छ भनेर चाहिँ हामीले चाहिँ के गरिन्छ यो पर्सपेक्टिभहरू चाहिँ ड्र गरिन्छ नि होइन। तपाईँको प्यारालाल भनेको चाहिँ लाइन अफ प्रोजेक्सन चाहिँ प्यारालाल हुने, अर्थोग्राफिकहरू भयो, अक्सोनोमेट्रिक भयो होइन। हो त्यस्तो ड्रइङहरू चाहिँ जेनरली अर्थोग्राफिक भनेको चाहिँ फेरि मैले दुईवटा तरिकाले चाहिँ उस गर्न सकिन्छ भनेर भनेको चाहिँ त्यो एकदम इम्पोर्टेन्ट छ है, तपाईँलाई चाहिँ कहिले त्यो तरिकाले पनि क्वेसन सोध्न सक्छ होइन। जेनरली मैले त्यो के अरे एउटा टु डाइमेन्सनल र तपाईँको चाहिँ पिक्टोरियल जेनरल तपाईँको किताबहरूमा हुने भनेको त्यही नै हो होइन, टु डाइमेन्सनल र पिक्टोरियल भन्ने हुन्छ। यो अलिकति फरक टाइप क्वेसन भयो। यसमा चाहिँ तपाईँको प्रोजेक्सन लाइनको आधारमा चाहिँ भयो कि है, प्रोजेक्सन लाइनको आधारमा चाहिँ यो प्रोजेक्सन लाइनको आधारमा चाहिँ पर्सपेक्टिभ र प्यारालाल हुन्छ भन्दाखेरि भने चाहिँ तपाईँको चाहिँ भ्युज चाहिँ कस्तो छ त, तपाईँको चाहिँ पिक्टोरियल भ्युजको आधारमा चाहिँ पिक्टोरियल र तपाईँको टु डाइमेन्सनल अथवा अर्थोग्राफिक भन्ने हुन्छ है, यो हुन्छ। अब पिक्टोरियलभित्र चाहिँ तपाईँको चाहिँ अक्सोनोमेट्रिक के अरे उसहरू टाइपको पर्छ है। कहिलेकाहीँ यो त्यो तरिकाले पनि सोध्न सक्छ इक्जाममा। Which method is commonly used for calculating quantities of earthwork in a construction project?
Sir, त्यो अर्थोग्राफिक र प्यारलल एउटै भएको हुनाले चाहिँ हामीले फर्स्ट अप्सन सेलेक्ट गरेन मैले।
अर्थोग्राफिक र प्यारालाल भनेको एउटै हो। अरू त अब तपाईँको अर्थोग्राफिक र प्यारालाल भनेको अब यो किन अरू भएन भन्दाखेरि चाहिँ अब स्टेसन पोइन्ट भन्ने अब यस्तो टाइपको प्रोजेक्सन छैन, पर्सपेक्टिभ भइहाल्यो। तपाईँको चाहिँ प्यारालाल एन्ड कन्भर्जेन्ट अब यो ठ्याक्कै तपाईँको कन्भर्जेन्ट यो पर्सपेक्टिभमा नि कन्भर्जेन्ट त हुने हो, तर कन्भर्जेन्ट भन्ने टर्म चाहिँ छैन कि, सिधै तपाईँको पर्सपेक्टिभ र प्यारालाल भन्ने टर्म छ होइन। प्यारालाल र अर्थोग्राफिक त सेम भइहाल्यो, त्यो भयो है। Which method is commonly used for calculating the quantities of, अब कहिलेकाहीँ चाहिँ तपाईँको फेरि अब यो भइदिएन भने चाहिँ होइन, अब यो मैले भने रिलेटिभ टाइपको हुन्छ कि कहिलेकाहीँ अप्सनमा चाहिँ तपाईँको पर्सपेक्टिभ भइदिएन भने चाहिँ सी लाउनु पर्ने नि हुनसक्यो। त्यो कुरो त्यो हो, त्यो कुन लाउने भन्ने कुरामा चाहिँ बुझ्नु पऱ्यो क्या, ठ्याक्कै के हो, के को हिसाबमा चाहिँ कसरी सोधिरहेछ भन्ने कुरो चाहिँ। तर नझुकिने, अब यस्तो क्वेसनहरू जेनरली तपाईँको उसहरूमा किताबहरूमा नेटहरूमा पाइरहने क्वेसन हो होइन, त्यसरी मोडिफाई गरेर सोध्दैन। Which method is commonly used for calculating quantities of earthwork in a construction project? यो भनेको जेनरल तपाईँको चाहिँ क्रस सेक्सन मेथड नै हो है युज गर्ने यसमा। अब अरू भनेको चाहिँ तपाईँको चाहिँ अब यो cubic interpolation, centre line method, planimeter भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब यो प्लानिमिटर मेथड भनेको त अझ यो युजफुलै हुँदैन होइन। तपाईँको सेन्टर लाइन मेथड भनेको हामीलाई यो सेन्टर लाइन कुन हो भन्ने अब हामीले फिजिकल उसमा चाहिँ फिजिकल अब मैले भन्नको चाहिँ फिजिकल तपाईँको चाहिँ कन्स्ट्रक्सन इन्भाइरोमेन्टमा होइन यही सेन्टर लाइन हो भनेर फिक्स गर्नु त सकिँदैन नि त। त्यस्तो केसमा चाहिँ हामीले क्रस सेक्सन मेजर गरेर चाहिँ निकाल्नुपर्ने हुन्छ क्या, त्यसरी बुझौँ होइन। अब यो झुकिने भनेको यो क्रस सेक्सन र तपाईँको चाहिँ सेन्टर लाइनमा हो। सेन्टर लाइन भनेको फिजिकल हामीले चाहिँ यहाँ ड्रइङ बनाउँदाखेरि चाहिँ के हुन्छ, पेपरमा त के हुन्छ, अब यो क्रस सेक्सन भन्दा त अब सेन्टर लाइनै सजिलो होला होइन, तर तपाईँको फिजिकल तपाईँको कन्स्ट्रक्सन साइटमा जाँदाखेरि सेन्टर लाइन यो भनेर फिक्स गर्न सक्नुहुन्छ त? सकिँदैन नि त होइन। त्यो हिसाबले चाहिँ त्यस्तो केसमा चाहिँ अब क्रस सेक्सन मेजर गरेर चाहिँ गर्ने कुरा हुन्छ क्या।
सर त्यो long wall short wall method र अनि त्यो सेम हो क्रस सेक्सन मेथड?
हजुर, अब यस्तो long wall short wall method भनेको त्यो छुट्टै भयो, त्यो छुट्टै भयो त्यो होइन।
अर्को भने
अब त्यो अर्थ त्यसरी पनि इस्टिमेट गर्न सकिन्छ, तर लङ वाल सर्ट वाल भनेको त्यो फरक भयो है। मेथड्स अफ इस्टिमेटिङ भनेर त्यो छुट्टै आउँछ त्यस्तो। The purpose of quantities is to,
Option D भयो सर त।
अब तपाईँको चाहिँ अब समराइज the project design BOQ, अब यो सुरुमा चाहिँ बिओक्यू भनेको के हो भनेर बुझ्ने भने अब अरूतिर हेर्न पर्दैन के हो बिओक्यू भनेको।
क्वान्टिटी अन्तिममा चाहिँ
के हुन्छ भने बिओक्यूमा जेनरली चाहिँ कुनै आइटम छ भने त्यो आइटमको डिस्क्रिप्सन होइन, अनि त्यसको चाहिँ के हुन्छ जेनरली क्वान्टिटिजहरू हुन्छ होइन। अनि अब एक हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले बनाउँदाखेरि अब त्यसमा रेटहरू पनि हुन्छ हुन चाहिँ होइन। अब कन्ट्र्याक्टरलाई त्यो कन्ट्र्याक्ट म्यानेजमेन्टको हिसाबले भन्दा पनि यो चाहिँ इस्टिमेसनको हिसाबले सोधे हो होइन। अब यो मध्येको बेस्ट अप्सन हेरौँ त समराइज the project design हो त होइन हो कि होइन, तपाईँको चाहिँ उसो होइन। डिटरमाइन the project location पनि होइन, list the project stakeholder यो पनि भएन। तपाईँको चाहिँ अब अप्सन डी नै हुन्छ। Quantify the project component and cost भनेको चाहिँ कति क्वान्टिटीको हुन्छ होइन, के के कम्पोनेन्टहरू हुन्छ, त्यसको कस्टहरू के हुन्छ भन्ने कुरा हुन्छ। अब यो चाहिँ डाइरेक्टली अब कस्ट भन्ने बित्तिकै फेरि उसतिर लिङ्क नगर्नु होइन, यो के अरे बिओक्यूमा त रेट हुँदैन सर भनेर नभन्नु होइन, त्यो भनेको चाहिँ रिलेटिभ हेर्नु पऱ्यो क्या यहाँ भन्नु भने होइन। अब तपाईँको कुन कन्टेक्स्टमा सोधेको छ पनि हुने भन्ने हुन्छ होइन, तपाईँको त्यो हिसाबले चाहिँ अप्सन डी हुन्छ है त। यो त्यो हिसाबले अब जेनरली चाहिँ के हुन्छ भन्दाखेरि अब फेरि त्यसमा रेट हुँदैन बिओक्यूमा, रेट भनेको कन्ट्र्याक्टरले भर्नुपर्छ। एओसीमा चाहिँ रेट पनि हुन्छ, तपाईँको क्वान्टिटी पनि हुन्छ होइन, त्यो बुझ्नु आएको तपाईँहरूले होइन। अब यो क्वेसनमा चाहिँ तपाईँको डी चाहिँ उस हुन्छ है त। Which of the following is overhead expenditure? यो सबै नै चाहिँ के हो नि त, अब तपाईँको डाइरेक्ट जुन डाइरेक्ट कस्टहरू हुन्छ नि होइन, त्यसको त्यो बाहेकको एक्सपेन्डिचरहरू भनेको चाहिँ योहरू भयो है त। तपाईँको चाहिँ यो सबै नै चाहिँ के हुन्छ ओभरहेड एक्सपेन्डिचरहरू भयो, अल अफ एफ भयो। What does a mass haul diagram in construction represent? के रिप्रेजेन्ट गर्छ यसले मास हल डायग्रामले? तपाईँको चाहिँ अब मास हल डायग्राम भनेको के हो भन्ने त अब थाहा होला तपाईँहरूलाई होइन। त्यो भनेको चाहिँ तपाईँको चाहिँ कति इम्ब्याङ्कमेन्ट कहाँ कुन ठाउँमा चाहिँ कति कटिङ गर्नुपर्छ, कुन ठाउँमा चाहिँ कति उस गर्नुपर्छ, त्यही अनुसार चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ कुनलाई कति मुभमेन्ट गराउनुपर्छ भन्ने कुरा चाहिँ त्यो एउटा डायग्राम देखाउँछ होइन। त्यो भनेको मास हल डायग्राम भयो होइन। तपाईँको जेनरली इम्ब्याङ्कमेन्ट रिलेटेड हुन्छ होइन, माटो रिलेटेड, अर्थवर्क भनौँ अझ इम्ब्याङ्कमेन्ट भन्दा पनि होइन। अनि अब टाइम लाइनमा कन्स्ट्रक्सन एक्टिभिटी चाहिँ हुने कुरै भएन, distribution of labour and equipment पनि भएन, तपाईँको फाइनेन्सियल बजेट एन्ड यो पनि भएन है त। तपाईँ चाहिँ के हुन्छ अप्सन सी हुन्छ है त सिधै यो। अब the movement of material excavated, के अरे movement of material during excavation and field operation है त। What is the primary purpose of rate analysis in construction? के हुन्छ रेट एनालाइसिस भनेको चाहिँ के हो भनेको कुनै एउटा पर्टिकुलर आइटम गर्नु छ भने, भनेको प्लास्टर गर्नु छ भने होइन, त्यो प्लास्टर गर्दाखेरि चाहिँ कति कस्ट लाग्छ होइन। अनि भनेपछि अब त्यो प्लास्टर गर्दाखेरि चाहिँ कति कस्ट लाग्छ भन्ने कुरो केले डिटर्माइन गर्छ त? अब त्यहाँभित्र चाहिँ हामीले के के रिसोर्सहरू युज गर्छौँ त होइन। रिसोर्सहरू भनेको चाहिँ तपाईँको मेटेरियल भयो, इक्विपमेन्टहरू के छ होइन, अनि त्यसपछि तपाईँको चाहिँ लेबरहरू, मेन पावरहरू, स्किल अनस्किलहरू के छ हो त्यो भयो होइन। अब त्यही भएको कारणले चाहिँ अब अरूभन्दा पनि अब सिधै अब प्रोजेक्ट क्यालकुलेटिङ प्रोजेक्ट ड्युरेसन होइन, यिनीहरू भनेको अलिकति पुरै इरेलेभेन्ट नै छ। तपाईँको estimating the cost of labour and materials भनेकै यही भयो है त। ल अब इक्विपमेन्ट पनि हुन्छ, अब इक्विपमेन्ट छैन यहाँ होइन। त्यो हिसाबले जेनरली भनेको रेट एनालाइसिस भनेको चाहिँ पर्टिकुलर आइटम गर्नको लागि चाहिँ कति लेबर लाग्छ, कति मेटेरियल लाग्छ, कति कुन कुन इक्विपमेन्ट लाग्छ, त्यसको चाहिँ कस्ट हो है। In construction management what does the term variation refers to? Variation भनेको चाहिँ हाम्रो ओरिजिनल जुन प्रपोज केही थियो त्योबाट चाहिँ कति डेभिएसन हुन्छ अथवा केही कति एड हुन्छ, कति अमिट हुन्छ, हो त्यो कुरालाई चाहिँ ओभरअल्ली चाहिँ हामीले के भनिन्छ भेरिएसन भन्छौँ कि होइन। अब त्यसलाई चाहिँ बेस्ट डिफाइन गर्ने कुन छ त्यहाँ फ्लक्चुएसन लेबर कस्ट, यो भनेको चाहिँ यसलाई चाहिँ भेरिएसन भन्दैन, लेबर कस्ट भनेको चाहिँ तपाईँको यो फरक कुरा भयो है।
अनि चेन्ज इन प्रोजेक्ट डेडलाइन्स, अब यो पनि इन टर्म्स अफ टाइमको टर्ममा चाहिँ भन्न सकियो होइन, तर अब यो पनि अब अप्सन राखौँ, अब कहिलेकाहीँ चाहिँ अब अरू कुनै अप्सन भएन भने यो पनि लाउनु पर्ने हुनसक्छ होइन। Deviation from the original project scope, अब यो चाहिँ अब भेरिएसनलाई चाहिँ ठ्याक्कै डिफाइन गर्ने चाहिँ यही हुन्छ होइन। कहिलेकाहीँ यो भएन भने चाहिँ तपाईँको चाहिँ भेरिएसन भनेको कस्टमा पनि हुन्छ, टाइममा पनि हुन्छ होइन, बुझ्नु होला होइन। त्यो हिसाबले अब कहिलेकाहीँ यो भएन भने चाहिँ यो पनि लाउनु पर्ने हुनसक्छ, तर बेस्ट डिफिनेसन भेरिएसनको डिफिनेसन भनेको चाहिँ यसले दिन्छ है त। अब त्यो तपाईँको चाहिँ यो मार्केट डिमान्ड भन्ने चाहिँ यो हुँदै हुँदैन है, सिफ्टिङ मार्केट डिमान्ड भनेको त फरक कुरा भयो,
सर भेरिएसनलाई कस्टसँग मात्र रिलेट गर्नु हुँदैन।
हुँदैन। भेरिएसन भनेको तपाईँको चाहिँ बोथ इन टर्म्स अफ तपाईँको कस्ट पनि हो, टाइम पनि हो है। हुन चाहिँ तपाईँको चाहिँ म्याथ थप भयो भने त्यो पनि एउटा भेरिएसन हो क्या, भन्नु भने। टोटल क्वालिटी म्यानेजमेन्ट इम्फेसाइजेस के हुन्छ? अब टोटल क्वालिटी भनेको ओभरअल क्वालिटी चाहिँ मेन्टेन गर्नको लागि चाहिँ अब के हुन्छ, अब यो भनेको एकचोटि सर अब अप्सन पढ्ने हो होइन। टोटल क्वालिटी भनेको ओभरअल चाहिँ के हुन्छ, क्वालिटी हुनु पऱ्यो भन्ने कुरोको उसो होइन। तपाईँको चाहिँ focusing solely on cost reduction हो त होइन, भनेको चाहिँ क्वालिटी हुनु पऱ्यो होइन, तर कस्ट पनि धेरै हुनु त भएन, तर मिनिमम क्वालिटी त हुनु पऱ्यो नि भन्ने हो नि त, हो कि होइन। तब त्यसको लागि चाहिँ सिधै कस्ट रिडक्सन मात्र गरेर चाहिँ त्यो एचिभ गर्न सकिँदैन होइन। तपाईँको continuous improvement and customer satisfaction, यो चाहिँ हो भनेको चाहिँ तपाईँको क्वालिटी म्यानेजमेन्ट भनेको हामीले कन्टिन्युस इम्प्रुभ गरिराख्नु पऱ्यो र कस्टमर सेटिस्फ्याक्सन, अब यो एउटा हुन सक्यो है त, यो चाहिँ यो राखिरहेको है त। अनि अर्को इग्नोरिङ the customer feedback हो त यो। कस्टमरको क्वालिटी म्यानेजमेन्टले त के हुन्छ, कस्टमरको फिडब्याकलाई चाहिँ के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ इन्कर्पोरेट गर्नु पऱ्यो नि होइन। कस्टमरको के छ त त्यो फिडब्याकमा चाहिँ के इम्प्रुभ गर्नुपर्ने छ भने त्यही अनुसार इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ के हुन्छ, इग्नोरिङ कस्टमर फिडब्याक चाहिँ हुँदैन है। नेग्लेक्टिङ इम्प्लोइ इन्भल्भमेन्ट, अब यो पनि अब यो अलिकति यो चाहिँ अब उसै हुँदैन होइन, इम्प्लोइ त इन्भल्भ भइहाल्छ नि होइन, त्यो भइहाल्यो। अब यो त्यो हिसाबले चाहिँ बी नै हुन्छ है। तपाईँको continuous improvement and customer satisfaction भनेको टिक्युएमको चाहिँ भने टिक्युएमले चाहिँ इम्फेसाइज गर्छ। यसको थ्रु चाहिँ के हुन्छ, क्वालिटी कस्टमरलाई सेटिस्फाई गरेर, कस्टमरलाई सेटिस्फाई गर्नु भनेको के हो भने क्वालिटीको प्रोडक्ट उस गर्ने हो, लो कस्टमा चाहिँ क्वालिटीको प्रोडक्ट दिने हो भन्ने हो नि त होइन। त्यो हिसाबले चाहिँ बी भयो है त। Which of the following is not related to cost slope?
35को भनिदिनु न।
35को सी हुन्छ है। भेरिएसन भनेको चाहिँ के भन्दाखेरि तपाईँको ओरिजिनल के हुन्छ, तपाईँको ओरिजिनल के डिफाइन गर्नुभएको छ भने त्योबाट कति के डेभिएट भयो त होइन, तपाईँको चाहिँ केही डेभिएको ओमिसन भयो कि केही एडिसन भयो कि केही अल्टरनेसन भयो कि होइन, हो त्यो कुराहरू चाहिँ त्यो भयो। ल, which of the following is not related to cost slope, के हुन्छ त्यो? कस्ट स्लोप भनेको के हो? कस्ट स्लोप भनेको अब एउटा के हुन्छ, crash cost normal cost divided by normal time crash time भन्ने हुन्छ होइन। यही हो कि होइन? कस्ट स्लोप भनेको कुनै पनि हामीले चाहिँ कुनै एक्टिभिटीलाई चाहिँ हामीले चाहिँ क्र्यासिङ गर्नु पऱ्यो भने चाहिँ होइन, त्यो क्र्यास गर्ने, क्र्यास भन्नु भनेको त बुझिन्छ होला नि, बुझिन्छ? क्र्यासिङ भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै एउटा ए एक्टिभिटी चाहिँ 10 दिनमा गर्नु पऱ्यो भने चाहिँ सुरुमा हामीले चाहिँ डिफाइन गरेका थियौँ 10 दिनमा भनेर, तर त्यसलाई चाहिँ हामीले अब 6 दिनमै गर्नु पऱ्यो, ड्युरेसन घटाइयो नि त, त्यसलाई चाहिँ भनेको क्र्यासिङ भन्छ कि। त्यो क्र्यासिङको कारणले के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रोजेक्टको ड्युरेसन घटेर चाहिँ तपाईँको इन्डाइरेक्ट कस्टहरू चाहिँ घट्छ, तर त्यो काम गर्दाखेरि चाहिँ के हुन्छ, हामीले चाहिँ अब 10 दिनमा गर्नुपर्ने 6 दिनमा गऱ्यौँ भन्नु गर्दाखेरि चाहिँ के हुन्छ, लेबरहरू चाहिँ डाइरेक्ट कस्टहरू चाहिँ बढ्न जान्छ नि, लेबरहरू एडिसनल लगाउनु पर्ने हुन्छ होइन। हो त्यसलाई भनेको चाहिँ क्र्यासिङ हुन्छ र त्यसैसँग रिलेटेड भनेको चाहिँ कस्ट स्लोप हो है यो चाहिँ। त्यो क्र्यासिङ गर्दाखेरि चाहिँ कुन चाहिँ हामीलाई सस्तो पर्छ भन्ने कुरा तरिकाले चाहिँ यो क्र्यास स्लोप हेरेर चाहिँ हामीले एउटा न्युमेरिकल पनि गरिन्थ्यो होइन, त्यो हो। अब यसमा चाहिँ कस्ट स्लोप भन्ने बित्तिकै अब क्र्यास कस्ट पनि आयो, यो पनि आयो, यो पनि आयो कि होइन, स्ल्याक चाहिँ आएन भने चाहिँ के हो, डी भयो है त यसमा।
Which of the following is not a function of material management? अब यसमा चाहिँ अब मेटेरियल म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब ठिक टाइममा चाहिँ के गर्नु पर्यो भने प्रोक्युरमेन्ट गरेर होइन, ठिक क्वान्टिटीमा प्रोक्युर गरेर चाहिँ तपाईँको चाहिँ प्रोजेक्टमा चाहिँ एभाइलेबल गराउने भनेको के हो भने मेटेरियल म्यानेजमेन्टको काम हो क्या। के के सामान पाइन्छ त्यो डिफाइन गर्नु पर्यो, कहिले चाहिँ त्यो मगाउने होइन, अनि त्यसपछि ठिक टाइममा त्यो किन्न पर्यो, ठिक टाइममा त्यो डेलिभर हुनु पर्यो, त्यो युज हुनु पर्यो होइन। हो त्यो भनेको चाहिँ तपाईँको मेटेरियल म्यानेजमेन्ट भन्ने भयो। त्यो मध्ये मेटेरियल प्लानिङ भनेको चाहिँ कुन मेटेरियल चाहिँ कहिले किन्नुपर्छ होइन, तपाईँको चाहिँ त्यो भनेको चाहिँ तपाईँको मेटेरियल म्यानेजमेन्टले हेर्छ हो कि होइन। प्रोक्युरमेन्ट भनेको यो किन्ने कुरा पनि त्यो मेटेरियल म्यानेजमेन्ट टिमले नै हेर्ने भयो। मेटेरियल अकाउन्टिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको कति मेटेरियल आयो, कति तपाईँको चाहिँ के हुन्छ, म किनेर ल्याइसकेपछि स्टोरमा राख्नुहुन्छ हो कि होइन। अब के हुन्छ भने स्टोरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको आएको मेटेरियल स्टोरमा बस्छ, त्यहाँ भएको मेटेरियल चाहिँ साइटमा अथवा युज गर्नलाई चाहिँ लिएर गइन्छ नि त हो कि होइन। त्यसको हिसाब राख्नु पऱ्यो नि, त्यो भनेको मेटेरियल म्यानेजमेन्टले गर्छ क्या। भनौँ भने अकाउन्टिङ भनेको कति आयो कति गयो, हामीसँग कति इन्भेन्ट्रीमा कति एभाइलेबल छ भन्ने कुरा चाहिँ त्यसले हेर्छ हो कि होइन। भनेपछि यो तिनवटा नै चाहिँ गर्छ। मेटेरियल प्रोडक्सनको काम चाहिँ गर्दैन मेटेरियल म्यानेजमेन्टले है त। मेटेरियल प्रोडक्सन भनेको चाहिँ त्यो बाहिरी प्रोडक्सन भएर चाहिँ त्यो किनेर चाहिँ ल्याउने काम मात्र हुन्छ मेटेरियल म्यानेजमेन्ट टिमको चाहिँ होइन। त्यो के just in time procurement aims to के हुन्छ? जस्ट इन टाइम भनेको चाहिँ अब यो यहीँबाट यो नामले नै उस गर्छ होइन, डिफाइन गर्छ। जेआइटी भनेको के हो? प्रोक्युरमेन्ट एम्स टु तपाईँको चाहिँ store excess material on site हो त, भनेको हामीलाई चाहिने भन्दा अगाडि नै मगाइयो, किनेर मगाइयो भन्ने कुरो भयो क्या, त्यो त होइन होला होइन।
डिलेवाला होला।
तपाईँको डिले मेटेरियल डेलिभरी हो त, यो पनि भएन, यो भनेको चाहिँ ढिलो मगाएको जस्तो भयो, त्यो पनि भएन होइन। मिनिमाइज इन्भेन्ट्री लेभल, अब यो चाहिँ यो हो किन हो भन्दाखेरि चाहिँ तपाईँको इन्भेन्ट्री लेभल भनेको चाहिँ के हो त? तपाईँसँग स्टकमा कति छ त सामानहरू होइन, सामान चाहिँ स्टकमा कति छ भन्ने हो नि त इन्भेन्ट्री लेभल भनेको त हो कि होइन। भनेपछि जस्ट इन टाइम भनेको हामीलाई जतिखेर आवश्यक हुन्छ त्यतिखेरै मगाइयो भने त के हुन्छ, हामीले स्टोरमा त कम कम टाइम स्टोर गर्नुपर्छ नि त होइन, हो त्यो चाहिँ हो क्या। अब इन्करेज ओभर स्टकिङ यो पनि ठ्याक्क उल्टो कुरो भयो यसको होइन। त्यही भएर जेआइटी भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ तपाईँको मिनिमाइज इन्भेन्ट्री लेभल छ है। The dry density of soil is यति, if saturation water content यति, then its saturated density and submerged density will be respectively कति हुन्छ तपाईँको चाहिँ रोडी भनेको चाहिँ रोडी हामीलाई चाहिँ कति दिएको छ 1.5 ग्राम
ग्राम सिसी हो सर त्यो
पर सिएम क्युब हुनुपर्ने होइन
त्यही हो।
युनिट रङ छ।
है। ल यो छ होइन। अब तपाईँको चाहिँ रो स्याट भनेको के हो? रोडी 1 प्लस ओमेगा हो कि होइन। अब यही फर्मुला लगाइदिने हो है, त्यो सिम्पल 1 प्लस 0.5 भनेको चाहिँ 15 इन्टु 2.25 हुन्छ होइन। त्यो युनिट लेख्नु होला है। रो सब भनेको छ कि होइन, रो सब भनेको के हो? Rho sat minus rho W होइन, 2.25 माइनस 1 हुन्छ है जेनरली होइन, 1.25 भयो है त। के हो नि याद अब यहाँ बी भयो कि है। यो त अब तपाईँको न्युमेरिकलतिर अरू भन्नाले सब्जेक्टिभको न्युमेरिकलहरूतिर पनि इम्पोर्टेन्ट हुन्छ होइन। जेनरली अब यस्तो यस्तो सिम्पल त सोध्दैन सब्जेक्टिभमा होइन, तर अब इक्जाममा सोधेको क्वेसन हो यो जेआइटी, यो पनि 39 40, यो दुइटै इक्जाममा सोधेको वाला क्वेसन है।
ए हाम्रो बल्क युनिट वेट र सेचुरेसन युनिट वेट एउटै हो र सर?
भनेको बल्क पनि यो बल्कमा चाहिँ तपाईँको चाहिँ एसआरको भ्यालु चाहिँ तपाईँको चाहिँ जे पनि हुन सक्छ होइन।
यो हामीले लागेको फर्मुला चाहिँ बल्क
सेचुरेसनमा चाहिँ तपाईँको डिग्री अफ सेचुरेसन भ्यालु 1 हुन्छ होइन। त्यो एउटा पर्टिकुलर केस भनेको बल्कको चाहिँ एउटा पर्टिकुलर केस भनेको सेचुरेसन हुन्छ क्या।
भन्नु भने the effective size of soil is, effective size भनेको D10 हुन्छ है। D10 भनेको त बुझिन्छ नि, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ कि होइन। D10 भनेको चाहिँ तपाईँको 10% पासिङ, जुन सिपबाट चाहिँ 10% पासिङ हुन्छ त्यो मेटेरियल चाहिँ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ D10, त्यसको साइज चाहिँ D10 भनेर भनिन्छ क्या। अब जस्तै D60 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो सिप साइजबाट चाहिँ 60% मेटेरियल चाहिँ पास हुन्छ भन्ने हो क्या है। 60% finer than this size भन्ने हो। ल, to obtain grain size distribution hydrometer analysis is appropriate for के हुन्छ जेनरली तपाईँको स्यान्ड एन्ड ग्राभल्सहरूको चाहिँ अब यो हाइड्रोमिटर एनालाइसिस गर्दै गरिन्न होइन। पिटहरू भनेको चाहिँ अब यसको चाहिँ कस्तो हुन्छ नि एकदम अर्ग्यानिक कुइनी टाइपको भयो होइन, यो पोसिबल हुँदैन यसको चाहिँ होइन। तपाईँको सिल्ट र क्लेहरूको केसमा चाहिँ यो हुन्छ है। यो तपाईँको हाइड्रोमेट्री एनालाइसिस हो। जेनरली हाइड्रोमेट्री एनालाइसिस भनेको चाहिँ जेनरली कस्तो भन्दाखेरि 75 माइक्रोनभन्दा चाहिँ सानो, लेस देन 75 माइक्रोनभन्दा सानो साइजको चाहिँ तपाईँको ग्रेन साइज भयो भने चाहिँ त्यस्तो केसमा गरिन्छ होइन। अब हामीले पढ्दाखेरि पनि के गरेको भन्दाखेरि जेनरली सिल्ट भनेको 60 माइक्रोनभन्दा सानो भनेर पढिरहेको हुन्छौँ होइन। तपाईँको त्यो हिसाबले हेर्दाखेरि पनि सीतिर जान सकिन्छ है।
D10 भनेको इफेक्टिभ साइज हो कसरी सर?
हजुर,
D10 चाहिँ कसरी इफेक्टिभ साइज अरे?
D10 भनेको तपाईँको चाहिँ त्यो सिपबाट चाहिँ 10% मेटेरियल चाहिँ पास हुन्छ भन्ने हो क्या। 10% material finer than this भनेर त्यसैलाई चाहिँ इफेक्टिभ साइज भन्छ क्या है। डिफिनेसनै त्यही हो त्यसको है। अब effective size, the flat surface along which a rock layer has been tilted or folded is called. ल, अब the flat surface, अब यो अलिकति अलिक कस्तो कस्तो छ यो क्वेसन होइन, ठ्याक्कै अब यो ठ्याक्कै चाहिँ मिल्दैन क्या, यहाँ कुनै पनि मिल्दैन होइन। अब क्लिभेज भनेको फरक कुरा भयो होइन, यो भनेको मिनरलतिर जान्छ होइन। फल्ट भनेको चाहिँ तपाईँको चाहिँ भनेको कुनै फ्र्याक्चर होइन त, रकमा कुनै फ्र्याक्चर छ र त्यो फ्र्याक्चरमा चाहिँ रकको मुभमेन्ट भएको छ भने त्यसलाई चाहिँ फल्ट भन्छ होइन। अब यसले पनि डिफाइन गर्दैन होइन। अब डिप र स्ट्राइक भनेको डाइरेक्टली एङ्गल हो फेरि होइन। तपाईँको चाहिँ कति डिपिङ छ कति स्ट्राइक छ भनेर त बुझ्नुहुन्छ नि तपाईँले होइन। स्ट्राइक भनेको चाहिँ कुनै इन्क्लाइन प्लेन र होराइजेन्टल प्लेनको चाहिँ जुन इन्टरसेक्सनबाट बनेको लाइन हुन्छ होइन, त्यसको डिरेक्सन भनेको स्ट्राइक डिरेक्सन भयो। त्यो लाइनलाई चाहिँ के भन्छ हामीले स्ट्राइक भनिन्छ भने तपाईँको डिपिङ भनेको चाहिँ त्यो प्लेन चाहिँ कुन डिरेक्सनतिर चाहिँ डिपिङ भइरहेछ होइन भनेर चाहिँ त्यो उस हुनुपर्ने। अब टिल्टेड अर फोल्डेड भनेर भनिसकेपछि चाहिँ अब यो डाइरेक्टली चाहिँ अलिकति डिपतिर चाहिँ इन्डिकेट गरे यो होइन। त्यो भएर चाहिँ अब यो कुनै पनि हुँदैन कि ठ्याक्कै बुझ्नु भने तपाईँको चाहिँ डिपिङ प्लेन भन्ने टाइपको हो, त्यस्तो भएको भए चाहिँ हुन्थ्यो, ठ्याक्कै मिल्थ्यो होइन। त्यही भएको भएर चाहिँ अप्सन सी हुन्छ यसको एन्सर चाहिँ, डिप भन्ने हुन्छ होइन। अब अरू कुनै ठ्याक्कै अरू चाहिँ मिल्दैन, तपाईँको ए र बी मिल्दै मिल्दैन, डी पनि तपाईँको स्ट्राइक भन्ने पनि यो कुरासँग मिल्दैन होइन। त्यही भएको भएर सी नै लाउँदा ठिक हुन्छ यसमा। बुझिन्छ नि यो डिप भनेको त बुझिन्छ नि होइन, त्यो के भन्नुपर्छ
सर डिप चाहिँ कसरी भयो र? यो फल्ट पनि भन्छ कतै फेरि।
होइन। फल्ट त हुँदैन कि, फल्ट चाहिँ अब त्यो हिजोको उसमा चाहिँ फल्ट थियो होला होइन, तर फल्ट हुँदैन। फल्ट भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ रकको कुनै फ्र्याक्चर, रकमा चाहिँ केही फ्र्याक्चर भएर अनि त्यसको त्यो फ्र्याक्चरको एलोङ मुभमेन्ट भयो भने चाहिँ त्यसलाई चाहिँ फल्ट भन्छ कि। त्यो त्यतैतिर चाहिँ टिल्टेड भएको हुनुपर्छ, रक चाहिँ त्यतैतिर टिल्टेड भएको हुनुपर्छ भन्ने हुँदैन क्या फल्टको केसमा होइन। त्यही भएर फल्ट चाहिँ हुँदैन है। यो डिपिङ प्लेन भन्ने टाइपको यस्तो केही हुनुपर्ने हो यहाँ होइन। यो त्यही भएको भएर यो डिप नै लाउँ क्या, यो हुन्छ नि।
यो एन्सरमा चाहिँ फल्ट।
त्यही त हिजो फल्ट थियो होइन, मैले सी नै लाउँदियो है। Relative density of soil is a measure of fault भनेको जस्ट फ्र्याक्चर हो कि, एउटा सोइलमा फ्र्याक्चर र त्यो फ्र्याक्चरमा चाहिँ मुभमेन्ट भएको छ भने त्यसलाई चाहिँ फल्ट भनिन्छ कि भन्नु भने होइन।
स्ट्राइक हुन सक्थ्यो होला है।
स्ट्राइक हुँदैन, फ्ल्याट सर्फेस भनेको छ होइन। स्ट्राइक भनेको चाहिँ के भन्दा एउटा लाइन हो कि स्ट्राइक भनेको। स्ट्राइक भनेको तपाईँको चाहिँ यो कुनै इन्क्लाइन प्लेन छ होइन, यस्तो टाइपको कुनै इन्क्लाइन प्लेन छ, इन्क्लाइन प्लेनमा चाहिँ तपाईँले चाहिँ कुनै एउटा होराइजेन्टल प्लेन यसरी बनाउनु भयो भने यो इन्क्लाइन प्लेन र यो इन्क्लाइन प्लेन र यो होराइजेन्टल प्लेनको इन्टरसेक्सनबाट बनेको लाइन यो होइन, यसलाई चाहिँ स्ट्राइक भन्छ क्या। त्यो भनेको एउटा वान डाइमेन्सनल एलिमेन्ट भयो होइन। ल, relative density of a soil is a measure of के हुन्छ यो? अब यो सजिलो छ होइन, the amount of clay present in soil यो त हो त होइन होइन, तपाईँको चाहिँ क्ले प्रेजेन्ट पनि भएन, तपाईँको वाटर कन्टेन्ट पनि भएन, एसिडिटी पनि भएन, सिधै कम्प्याक्टनेस अफ सोइल स्ट्रक्चर कतिको कम्प्याक्ट छ त होइन भन्ने कुरो देखाउँछ है। During seepage through a soil the direction of seepage is always के हुन्छ त्यो? अब यस्तो तपाईँको चाहिँ यो सिट पाइल बनाउनु भयो भने चाहिँ के हुन्छ, के हुन्छ, यहाँबाट पानी चाहिँ यसरी गइरहेछ भने यो लाइन भनेको के हो, यो इक्विपोटेन्सियल लाइन भयो होइन, सरी क्युयुआई इक्विपोटेन्सियल लाइन भयो, यो चाहिँ यो भनेको सिपेज लाइन भयो है त होइन। अब यो के अरे के हो, यो च्यानलको थ्रु चाहिँ पानी बग्ने हो नि त यसरी हो क्या होइन। यो भनेको यो फ्लो लाइनहरू भनेको चाहिँ जहिले पनि सिपेज लाइनहरू अथवा उसहरूसँग प्यारालाल हुन्छन् र तपाईँको चाहिँ यो इक्विपोटेन्सियल लाइनसँग जहिले पनि पर्पेन्डिकुलर हुन्छ है त। अब त्यही खोज्ने है त, तपाईँको चाहिँ स्ट्रिम लाइन अथवा सिपेज लाइनहरू भनेको यही भइहाल्यो होइन। तपाईँको पर्पेन्डिकुलर टु स्ट्रिम लाइन हो त होइन, प्यारालाल हो कि होइन। तपाईँको चाहिँ प्यारालाल टु इक्विपोटेन्सियल लाइन हो त होइन नि त होइन, पर्पेन्डिकुलर भइरहेछ हो कि होइन, भनेपछि तपाईँको चाहिँ पर्पेन्डिकुलर टु इक्विपोटेन्सियल लाइन भयो है। In case of hand mixing of concrete the extra cement to be added is, अब यस एक्स्ट्रा चाहिँ 10% सिमेन्ट चाहिँ हाल्नुपर्ने हुन्छ भन्ने हुन्छ। ह्यान्ड मिक्सिङ गर्दाखेरि चाहिँ वेस्टेज हुन्छ बढी होइन, त्यो भएको भएर चाहिँ एक्स्ट्रा 10% चाहिँ एड गर्नु पर्ने हुन्छ भन्ने हो है। If the aggregate completely pass through sieve of 70 mm and are retained on a sieve of 60 mm, the particular aggregate will be flaky if its minimum dimension is less than के हुन्छ? अब यो भनेको चाहिँ तपाईँको चाहिँ फ्लेकी भनेको के हो?
रेगुलर सेपको।
लिस्ट डाइमेन्सन चाहिँ 3/5 भन्दा ठुलो छ।
तपाईँको चाहिँ मिनिमम डाइमेन्सन भनेको चाहिँ लेस देन
3/5।
तपाईँको चाहिँ कुनै सिपबाट चाहिँ पास भएछ र कुनै सिपबाट चाहिँ रिटेन भएको छ भने इमिडिएट पासिङ र इमिडिएट चाहिँ तपाईँको रिटेनिङ सिपको एभरेजको 3/5 भन्दा सानो चाहिँ उसको लिस्ट डाइमेन्सन छ भने त्यस्तो टाइपको उसलाई चाहिँ के भन्छ, फ्लेकी भन्छ हो कि होइन। भनेको चाहिँ अब त्यही बाई डिफिनेसन जाने हो होइन। लिस्ट डाइमेन्सन भनेको लेस देन तपाईँको चाहिँ के छ, 75बाट पास हुन्छ भनेको छ, 60मा चाहिँ रिटेन हुन्छ भनेको छ है, इन्टु तपाईँ कति हुन्छ, 3/5 भन्ने हुन्छ होइन। यो लिस्ट डाइमेन्सन भनेको योभन्दा कम भयो। अब तपाईँको चाहिँ यही कुरामा चाहिँ इलोङ्गेटेड भनेको चाहिँ के हुन्थ्यो, अब यो हिसाब गर्दाखेरि सी आउँछ एन्सर होइन। यो हिसाब गर्नु होइन, इक्जाममा सोध्छ यस्तो क्वेसनहरू, ख्याल गर्नु होला। इलोङ्गेटेड भन्यो भने चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको म्याक्सिमम लार्जेस्ट डाइमेन्सन भनेको ग्रेटर देन हुन्छ है यो केसमा। यो भनेको मिनिमम डाइमेन्सन भन्ने हुन्छ फ्लेकीमा चाहिँ होइन। इलोङ्गेटेडमा चाहिँ लार्जेस्ट डाइमेन्सन,
सर, यो डिभाइड गरेको बुझिएन सर।
हजुर डिभाइड गरेको ल भन्नु है त, largest dimension greater than into तपाईँको चाहिँ कति हुन्छ, 9/5 हुन्छ होइन, 1.8 हुन्छ। अब यो डिभाइड गरेको के हो त भन्दाखेरि तपाईँको चाहिँ फ्लेकी र इलोङ्गेटेड के अरे फ्लेकी र इलोङ्गेटेडमा चाहिँ के हुन्छ भने दुईवटा मिन सिप साइज भन्ने हुन्छ क्या एउटा। यो म यो ब्राकेटमा राखेको छु नि, यो टर्म भनेको मिन सिप साइज हो क्या हुनु भने। यो मिन सिप साइज भनेको के भन्दाखेरि कुनै एउटा एग्रिगेट छ भने होइन, त्यो एग्रिगेट चाहिँ के हुन्छ, त्यो एग्रिगेटभन्दा ठुलो सिपहरू त नम्बर अफ सिपहरू हुनसक्छ। फर इक्जाम्पल 10 mm को एग्रिगेट छ भने त्योभन्दा चाहिँ ठुलो सिपहरू भनेको चाहिँ 19 भयो, 13 भयो, 16 भयो, त्यो सबै त्योभन्दा ठुलो हो कि होइन? अनि 10 भन्दा सानो भनेको 9 भयो, तपाईँको 4 भयो होइन, 2.36 भयो, त्यो भनेको सबै सानो हो कि होइन? तर त्यो 10 एमएमको एग्रिगेटको चाहिँ सिप साइज भनेको के हो त भन्दाखेरि त्योभन्दा इन्टरमिडिएट एक स्टेप माथिको त्योबाट पास हुन्छ, त्योभन्दा एक स्टेप तलको भनेको त्यसमा रिटेन हुन्छ त्यो, हो कि होइन? 10 चाहिँ 19बाट पनि पास हुन्छ हुन चाहिँ, तर इमिडिएट पासिङ सिप चाहिँ कुन हो त त्यसको भनेको 13 होला, भनौँ न हाम्रो स्ट्यान्डर्ड उस अनुसार 13 होला होइन। इमिडिएट चाहिँ 10 रिटेन हुने भनेको चाहिँ के हुन्छ, 9.5 एमएमको सिपबाट रिटेन त्योबाट पास हुन्छ त हुँदैन नि 10 त, भनेपछि 9.5 चाहिँ उसको इमिडिएट चाहिँ रिटेनिङ सिप होला होइन। त्यो इमिडिएट पासिङ र इमिडिएट रिटेनिङ सिप साइजको चाहिँ जुन मिन हुन्छ होइन, त्यो भनेको चाहिँ मिन सिप साइज हो क्या, भन्नु भने त्यो भनेको चाहिँ इमिडिएट रिटेनिङ प्लस तपाईँको चाहिँ पासिङ मिन अफ भनौँ है, हजुर, mean of immediate retaining and passing sieve भनेको चाहिँ मिन सिप साइज भयो होइन। अब तपाईँको चाहिँ अब यहीबाट डिफाइन गर्ने, तपाईँको चाहिँ यदि फ्लेकी भनेको चाहिँ कस्तो हुन्छ, फ्लेकी भनेको चाहिँ तपाईँको least dimension less than 0.6 into mean sieve size भने फ्लेकी भयो। तपाईँको इलोङ्गेटेड भनेको largest dimension more than 1.8 into mean sieve size है त। अब 0.6लाई अब कहिलेकाहीँ 3/5 पनि दिन सक्यो, 1.8लाई चाहिँ 9/5 पनि दिन सक्यो होइन। यो चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो है। त्यही हो, यो
तर एउटै एग्रिगेट फ्लेकी नि इलोङ्गेटेड पनि हुन सक्छ कि सक्दैन, एउटा क्वेसन आएको थियो यो।
हुन सक्यो, तपाईँको चाहिँ फ्लेकी नै हुन सक्यो, इलोङ्गेटेड नै हुन सक्यो। त्यसो केसमा चाहिँ अब त्यो गरेर हेर्नु तपाईँको 3 टाइम्स मिन सिप साइजै के हुन्छ त्यस्तै हुन्छ है। For a concrete mix 1:3:6 and water cement ratio 0.6 both by weight, the quantity of water required. यो अघिल्लो पालि पनि आएको थियो क्या है। यो तपाईँको चाहिँ नोमिनल मिक्सको केसमा चाहिँ मैले अस्ति पनि भनेँ होइन, नोमिनल मिक्सको केसमा चाहिँ पानी निकाल्नको लागि चाहिँ तपाईँ एउटा फर्मुला छ, तपाईँको के छ 5% अफ के हो fine aggregate plus 30% of cement into water cement ratio है त। अब यो केसमा चाहिँ तपाईँको चाहिँ 1 चाहिँ 50 केजी अफ सिमेन्ट हो होइन, 1 भनेको, 3 भनेको चाहिँ 150 केजी अफ फाइन एग्रिगेट है। अब यही अनुसार चाहिँ गर्ने है त्यहाँ 5 डिभाइडेड बाई 100 इन्टु तपाईँको फाइन एग्रिगेट भनेको 150 plus 30 by 100 into 0.6 गर्नु होइन, तपाईँको चाहिँ लगभग 14को नजिक आउँछ है।
50 केजी वान कसरी भयो सर?
हजुर, सिमेन्ट एक हो नि त, एप्रोक्सिमेट हो, 13 पोइन्ट समथिङ आउँछ यो। 1:3:6 छ नि त होइन तपाईँको चाहिँ। अघिल्लो हप्ता पनि सोधेको थियो। Aerated concrete is produced by the addition of के हुन्छ? एरेटेड कङ्क्रिट भनेको चाहिँ तपाईँको चाहिँ कङ्क्रिटमा चाहिँ हावा हाल्ने हो कि इन्टेन्सनल्ली होइन। त्यो प्रोडक्सन गर्नको लागि चाहिँ जेनरली चाहिँ हामीले के गरिन्छ भन्दाखेरि अब कस्तो भन्दाखेरि कङ्क्रिट प्रोडक्सन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हाइड्रेसन हुँदाखेरि पानी र तपाईँको सिमेन्ट रियाक्सन हुँदाखेरि चाहिँ क्याल्सियम हाइड्रोक्साइड फर्म हुन्छ। क्याल्सियम हाइड्रोक्साइडमा चाहिँ तपाईँले चाहिँ एलुमिनियम रियाक्सन गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ हावा अक्सिजन चाहिँ आउँछ कि। तपाईँले चाहिँ अक्सिजन प्रोडक्सन गर्दाखेरि चाहिँ क्लास 10मा पढ्नुभएको थियो होला अथवा चाहिँ 11 12मा पढ्नुभयो, 11मा होइन।
त्यो पढिरहेको थियो। हो, त्यही मेकानिजमको थ्रु हुने हो यो तपाईँको चाहिँ। त्यही भएर पाउडर एलुमिनियम चाहिँ थपिन्छ त्यसमा है। क्याल्सियम हाइड्रोक्साइड हुने भएको कारणले क्याल्सियम हाइड्रोक्साइड प्लस अलुमिनियमको थ्रु चाहिँ तपाईँको चाहिँ अक्सिजन चाहिँ प्रोडक्सन हुन्छ क्या त्यहाँ होइन। यो एउटा यस्तै रियाक्सन पढ्नु आउँथ्यो होला, अब यो डिटेल तपाईँलाई रियाक्सन चाहिँ पढ्न चाहिँ पर्दैन होइन। ल, what is the primary purpose of prestressed concrete in structural engineering? अब प्राइमेरी पर्पोज भनेको चाहिँ यहाँ चाहिँ अब होइन, अब के हुन्छ त ल भन्नु त, primary purpose of prestressed concrete in structural engineering भनेको प्रिस्ट्रेस कङ्क्रिटमा चाहिँ अब ओभरअल वेट अफ स्ट्रक्चर पनि हुन्छ, ओभरअल वेट पनि घट्छ होइन। तपाईँको चाहिँ to improve the aesthetic appearance of concrete elements भनेको चाहिँ तपाईँको प्रिकास्ट टाइपको एलिमेन्ट्स गरियो भने यो पनि हुनसक्ला होइन। To increase the compressive strength of concrete, अब सिधै कम्प्रेसिभ स्ट्रेन्थ भन्न चाहिँ यो चाहिँ अलिकति मिल्दैन होइन। त तपाईँको to counteract the tensile stress that develop in concrete भनेको मेन पर्पोज भनेको चाहिँ यही नै हो क्या। तपाईँको प्रिस्ट्रेस कङ्क्रिटको चाहिँ तपाईँको जुन सुरुमा कन्सेप्ट आयो नि, त्यो कन्सेप्ट आएको भनेको चाहिँ तपाईँको चाहिँ यो टेन्साइल स्ट्रेसेसहरू के हुन्छ, नर्मल हाम्रो कङ्क्रिट के हो, weak in tension good in compression हो कि होइन। अनि र आरसिसीमा ल त्यसलाई चाहिँ उस गर्नको लागि सुरुमा आरसिसी बन्यो, तर आरसिसीमा पनि के भयो त भन्दाखेरि चाहिँ आरसिसीमा चाहिँ डन्डी चाहियो हो कि होइन। डन्डी राखेर पनि के भयो भन्दाखेरि डन्डीभन्दा तलको सेक्सनमा चाहिँ क्र्याक आउँछ हो कि होइन। यस्तो हुन्छ नि त तपाईँको यो डन्डी यहाँसम्म भयो भने चाहिँ हामीले चाहिँ जेनरली इफेक्टिभ डेप्थ भनेर यति मात्र लेख्छौँ। त्यो किन लिएको त भन्दाखेरि योभन्दा तल चाहिँ तपाईँको चाहिँ क्र्याक डेभलप हुन्छ क्या होइन। माइनर बेन्डिङ मोमेन्टको कारणले चाहिँ आउने जुन टेन्साइल स्ट्रेस हुन्छ हो त्यसको कारणले माइनर क्र्याक्सहरू आउँछ र त्यो क्र्याक भइसकेपछि चाहिँ कङ्क्रिट चाहिँ काम लाग्दैन भन्ने हिसाबले चाहिँ हामीले हिसाब गर्दाखेरि पनि यो यति मात्र इफेक्टिभ डेप्थ भन्ने हिसाबले चाहिँ गरेको हुन्थ्यौँ हो कि होइन। अनि के भइरहेछ त भन्दाखेरि चाहिँ कङ्क्रिटको चाहिँ यो सेक्सन चाहिँ इनइफेक्टिभ भइरहेछ हो कि होइन। अब यसैलाई चाहिँ काउन्टरएक्ट अब हामीले चाहिँ कस्तो मेकानिजम लगाउने हो भने चाहिँ होल सेक्सन चाहिँ हामीले कम्प्रेसनमा लगायौँ भने चाहिँ के हुनसक्छ त भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ, यो टेन्साइल स्ट्रेसेसहरू चाहिँ हटेर जान्छ, टेन्साइल क्र्याक्सहरू आउन्न होइन। त्यसको कारणले अरू प्रिस्ट्रेस कङ्क्रिटहरूको बेनिफिटहरू पाउने हो के अरे हो कि। त्यही भएको भएर चाहिँ यो टेन्साइल स्ट्रेसेसहरूलाई चाहिँ काउन्टरएक्ट गर्नको लागि चाहिँ हामीले चाहिँ प्रिस्ट्रेस कङ्क्रिट चाहिँ डेभलप गरे हो। मेन चाहिँ यो भयो होइन। अब अरू तपाईँको सेकेन्डरी उसहरू चाहिँ बेनिफिट्सहरू चाहिँ भयो, तर मेन चाहिँ हाम्रो यो है। ल यही हो होइन। अलिकति सजिलो थियो योपालि, सुनि अलिकति कस्तो भन्दाखेरि धेरै पढेर लेख्न थालेवाला थियो होइन, अलिक कमन सेन्स।
सर, 49को के भन्नुभएको थियो अघि? डिस्टर्ब भएको थियो।
49को चाहिँ कस्तो एल्युमिनियम हो कि तपाईँले कस्तो भन्दाखेरि चाहिँ यो एल्युमिनियम एरेटेड कङ्क्रिट भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो कुनै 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 केसमा जस्तै एकदमै चिसो ठाउँहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले कङ्क्रिट प्रोडक्सन गर्नु पऱ्यो भने चाहिँ के हुन्छ त, त्यो चिसो ठाउँमा चाहिँ पानी एकदमै जाडोको टाइममा चाहिँ पानी जम्ने हुन्छ नि, अनि त्यसपछि अलिक टेम्परेचर बढ्यो भने पानी पग्लिने हो, त्यस्तो केस हुनसक्छ नि त होइन। त्यसको कारणले चाहिँ फ्रिजिङ थइङ एक्सनहरू भएर कङ्क्रिटहरूमा क्र्याकहरू आउने हो, त्यस्तो पोसिबिलिटी हुनसक्छ। किन भन्दाखेरि तपाईँको चाहिँ आइसको भोल्युम चाहिँ के हुन्छ, इक्विभ्यालेन्ट सेम वेटको तपाईँको आइस र सेम वेटको चाहिँ तपाईँको वाटर छ भने चाहिँ के हुन्छ, आइसको भोल्युम चाहिँ बढी हुन्छ इन कम्पेरिजन टु वाटर हो कि होइन। र त्यो टेम्परेचर भेरिएसनको कारणले चाहिँ क्र्याकहरू डेभलप हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ नेगेट गर्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि एरेटेड कङ्क्रिट भनेको इन्टेन्सनल्ली चाहिँ हामीले कङ्क्रिटमा चाहिँ इयर भोइड्सहरू हाल्यौँ भने त के हुन्छ, त्यो खुम्चिँदाखेरि अथवा चाहिँ फुल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो खुम्चिने फुल्नको लागि चाहिँ सर्टेन भोल्युम एडिसनल भोल्युम दियो नि त, त्यसको कारणले क्र्याकहरू आउँदैन हो। त्यस्तो टाइपको कङ्क्रिट भनेको एरेटेड कङ्क्रिट हो कि। त्यो प्रोडक्सन गर्नको लागि चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दाखेरि कङ्क्रिट प्रोडक्सन गर्दाखेरि चाहिँ एलुमिनियम हाल्यौँ भने हामीले चाहिँ के सुरुमा हामीले क्लास 9-10 तिर पढ्दाखेरि चाहिँ के पढिरहेको थियो भन्दाखेरि चाहिँ अक्सिजन प्रोडक्सन गर्नको लागि चाहिँ जेनरली क्याल्सियम हाइड्रोक्साइड प्लस त्यसमा चाहिँ एलुमिनियम पाउडरहरू एड गऱ्यौँ भने चाहिँ अक्सिजन आउँछ भनेर पढिरहेको थियो कि। त्यही मेरो फेनोमेनन आउने हो। त्यसमा चाहिँ सिमेन्ट हाइड्रेसन हुँदाखेरि चाहिँ के हुन्छ, क्याल्सियम हाइड्रोक्साइड फर्म भएको हुन्छ, त्यसमा चाहिँ हामीले एलुमिनियम हालिदियौँ भने चाहिँ के हुन्छ, अक्सिजन आउँछ कि। इन्टेन्सनली भनेको इन्टेन्सनली चाहिँ हामीले हालेको चाहिँ एयर भोइड्सहरू हो कि हुनु, अनि त्यसले चाहिँ कङ्क्रिटमा आउने क्र्याकहरूलाई चाहिँ नेगेट गर्नलाई चाहिँ हेल्प गर्छ इनकेस अफ एकदमै चिसो ठाउँमा हामीले कङ्क्रिटिङ गर्नु पऱ्यो भने त्यो हो है। ल त्यही भएर ए भयो क्या एन्सर है। ल
बस्नु न, म आइहाल्छु, 15 मिनट मात्रै हो। मिलाइयो सबै आइक्यू कति मिलाइयो? कति 52 को मिल्यो कि मिलेन? 52 कसरी गर्नु भन्नु त? 6 को अपोजिट निकाल्नु पर्ने होइन त? कसरी निकालियो यो? अब यहाँ हेर्नु ल, यो क्वेसन कसैले हेर्नै पर्दैन क्या। अपोजिट फेस सँगसँगै देखिन्छ कहिले? देखिन्छ कि देखिँदैन? मैले यो भित्र हेरेको छु, मैले पछाडि के छ भने देख्छु र 3D हेरेँ भने तपाईँको अपोजिटको छवटै फेस देखिन्छ र एकैचोटि देखिँदैन नि त। जस्तै अगाडि फेस देख्यो भने पछाडिको देखिन्छ कहिले? भनेपछि मलाई यहाँ निकाल्नु पर्ने के को हो? यहाँ 6 को अपोजिट हो। यस्तो नम्बर हेर्नु पऱ्यो जुन 6सँग सँगै छैन। यहाँ 6सँग सँगै 3 छ कि छैन? यहाँ 2 छ कि छैन? अनि 3 र 2 एन्सर हुन्छ। अपोजिट फेस सँगसँगै देखिन्छ र कहिले पनि देखिँदैन नि त। भनेपछि अब कि त एन्सर 1 हुनु पऱ्यो कि त एन्सर 5 हुनु पऱ्यो होइन? किन यहाँ सँगसँगै देखिरहेको छ। अब हेर्नु तपाईँको 5 पनि यहाँ देखाएको छ कि छैन? है छ कि छैन हेर्नु त। अनि यहाँ यसैबाट एन्सर सिधै 1 आयो कि आएन? यहाँ किन अरू दिमाग लाउनु पऱ्यो त नि? कहिले पनि अपोजिट फेस हामीले देख्न एकचोटि पोसिबल हुँदै हुँदैन होइन र? यहाँ देखिरहेको छ 6को अपोजिटमा 3 पनि देखिरहेको छ क्या अरे, सँगसँगै 3 2 5 देखिरहेको छ कि छैन? बाँकी भयो 1, अनि सिधै एन्सर के भयो? 1। यो त के भन्छ 5 सेकेन्डमा एन्सर आउने हो। यहाँ हेरेर घुमाउनु लाग्यो भने एन्सर आउँदैन। यसको डिटेल चाहिँ हामी पछाडि पढ्दा पढिहाल्छौँ है त। ल क्वेसन नम्बर 53, ल भन्नु त के गर्ने हो? यसले भनेको के हो खास? केही मार्बल छन् कमलसँग होइन त? अनि उसले के गर्यो, 100 बनाउनका लागि पहिला सुरुमा त्यसको हाफ एड गर्नु पर्यो अरे होइन त? भने सुरुमा एक्स मार्बल छ, त्यसपछि उसको हाफ एड गर्नु पर्यो अरे, त्यसपछि अझै कति एड गर्नु पर्यो? 1/3। अझै यसको पनि 1/3 भनेको एक्स बाई 6 हो कि होइन? त्यसपछि लास्टमा के बनाएछ? एन्ड एड 1 मोर भनेको प्लस 1, यो इक्वल टु गर्दै गर्दा कति? 100, यक्सको भ्यालु 54
त्यो एक्स 1/3 भनेको चाहिँ एक्स बाई टूको भन्न खोजेको हो।
होइन र? यही एन्ड हेर्नु त के लेखाएको छ त्यहाँ? And he has to add one half of their number and then 1/3 of it भन्यो। भनेको जुन हाफ गरेको छ नि यसको पनि 1/3 भनेको त एक्स बाई 6 होइन र? सबैको बिग्रेको त्यही भएर यहाँ यक्स लेख्नुभयो, x plus x by 2 लेख्नुभयो, प्लस एक्स बाई 3 लेख्नुभयो, प्लस 1 लेख्नुभयो, यो गर्दै गर्दा 100 लेख्नुभयो होइन? यो गर्दै गर्दा एन्सर अप्सन छ यहाँ 60 30 मिल्दैन त।
सर यो 53 को कुन च्याप्टरको क्वेसन हो सर?
तपाईँको अर्थमेटिक रिजनिङ भन्ने छ कि छैन? तपाईँ सिलेबसमा रिजनिङ भन्ने छ नि होइन?
हजुर।
हो, अर्थमेटिक रिजनिङको क्वेसन हो यो।
सर पोइन्टमा पो आउँछ त यो त।
एक्स बाई 3 गरेर मिल्छ?
त्यहाँ एक्स बाई 3 हो सर।
एक्स बाई 3 गऱ्यो भने मिल्छ।
हो, त्यही भएर ठ्याक्कै मिलिहाल्छ क्या यो मिल्यो यहाँ होइन त? 54 प्लस 27 प्लस एक्स बाई 3 9 प्लस 1 पुग्छ यसरी। कसरी मिल्यो त अनि? अनि यहाँ तपाईँको यही मिल्न पर्ने सुरुकै 54 प्लस तपाईँको 50
यही सेकेन्ड एन्सरले मिल्छ सर।
अहिले गरेकोले यसले
हो, त्यसले चाहिँ 54 आउँछ।
तलकोले चाहिँ मिल्छ सर।
54 प्लस 27 प्लस 9 होइन त, प्लस 1, अनि यसो गर्दा मिल्यो।
27 10 37।
अनि यहाँ 27मा 54 गर्दै गर्दा 100 आउँछ त।
हुँदैन नि।
सर त्यहाँ 9को ठाउँमा 18 हुन्छ।
9को ठाउँमा बढी हुन्छ नि सर।
27लाई 3ले भाग गर्दै गर्दा ए यहाँ यक्स नै हाल्नुभयो, 54/3 भनेको 18, यो गर्दा मिल्यो? 18 1 19 मिल्यो। तर यसरी चाहिँ नगर्नुपर्ने खास, अब यसरी एन्सर मिल्यो होइन?
मिल्छ।
माथि क्वेसनमा त 1/3 अफ it नै त भनेछ नि सर।
अब मिल्यो भने त मिलिहाल्यो नि, सकिहाल्यो नि। ल क्वेसन नम्बर 55, यो 55 कसैको पनि मिलेको छैन, यो कसैले पनि जानेर हान्ने जस्तो मलाई लाग्दैन यो। ल भन्नु त, यो जानेकोले हान्नु त के हान्नुभयो यसको?
9 हुन्छ एन्सर।
कसरी हान्नुभयो?
18को स्क्वायर गरेर जोड्ने अनि फेरि 12को स्क्वायर गरेर जोड्ने।
हो त्यसरी?
18को स्क्वायर भनेको 324 आउँछ, अनि सबै डिजिट जोड्ने, अनि फेरि 9 आउँछ, अनि 12को नि अनि 144 आउँछ, त्यसो सबै डिजिट जोड्दाखेरि 9 आउँछ सर।
यो एउटा क्या, यो कस्तो हुन्छ नि, यो गर्ने तरिका फरक फरक हुन्छ नि त। अब त्यसरी मिलेछ खास, यो क्वेसन खास अर्को तरिकाले नि मिल्छ।
18को स्क्वायर गरेर 9 आयो अरे। 18को स्क्वायर गरेर 9 आयो भन्छ नि त
18को स्क्वायर 324 भन्नुभयो, 324मा सबै डिजिट जोड्दै गर्दा 9 भन्नुभयो।
ए
अनि 12को स्क्वायर भनेको 144, 144मा सबै जोड्दै गर्दा 9 भन्नुभयो। अब यो अर्को तरिकाले नि मिल्छ, कसरी मिल्छ होला भन्नु त? के होला भन्नु त ल? यति लेख्दा नि थाहा भएन।
नौै हुन्छ।
यो फरक बुकमा फरक फरक तरिकाले गरिरहेको छ होइन। कुनै बुकमा तपाईँ यसरी स्क्वायर गरेर जोडिदिएको छ, कुनै बुकमा यसरी लोजिक लगाएको छ। यो लोजिक के हो, यहाँ के छ? 1बाट 1 कसरी आउँछ, 2बाट 8 कसरी आउँछ, 3बाट 9 कसरी आउँछ? अनि 1बाट 1, 2बाट 2, 3बाट कति आउनुपर्ने हो? ए केही न केही एउटामा स्क्वायर छ, एउटामा के भन्छ अरे पावर 1 छ, एउटामा क्युब छ। यसरी पनि गरेको छ है कतैतिर, कतैतिर यसरी जोडेको पनि भेटिन्छ, कतैतिर यसरी गरेको भेटिन्छ, तर म्याक्सिमम् बुकहरूमा यसरी गरेको भेटिन्छ।
यो कुन ट्रिक हो सर भन्नु न?
कुन ट्रिक हो?
यताको सर।
मैले भर्खर भनिसकेँ त।
ट्रिकै बुझेन सर, अलिक भन्नु न।
फेरि भन्नु सर दोबारा।
त्यहाँ तिनवटा नम्बर 1 2 3 छ कि छैन?
बुकवाला ट्रिक।
1 2 3 मध्ये एउटाको स्क्वायर छ, एउटाको क्युब छ, एउटाको पावर 1 छ क्या,
हजुर। ए।
त्यति हो। अब यो चाहिँ हामीले आज त आज भइएन, हामी भोलि चाहिँ यो क्लासमै पढ्छौँ है त। हामीले ट्रिएङ्गल काउन्ट पनि पढ्न बाँकी छ। अनि यसमा चाहिँ कति लाउनु भन्नु त? खास यसको एन्सर 21 आउँछ है त। हिजो यहाँ तपाईँको यहाँ क्लासमा भनेर 19 19 अप्सन सेम भयो, 19 एन्सर निकालेँ भनेर मैले चेन्ज गरिदिएको फिजिकलमा चाहिँ होइन। अनलाइन मैले क्वेसन चेन्ज गर्दिनँ, एन्सर चाहिँ 21 आउँछ यसको है त। हामीले भोलि चाहिँ यो डिटेलमा यो ट्रिएङ्गल काउन्ट गर्ने, तपाईँको स्क्वायर काउन्ट गर्ने सबै भोलि चाहिँ डिटेलमा पढिहाल्छौँ। यसको एन्सर के हान्नु भन्नु त? सी नम्बर हान्न मिल्छ।
सी हाल्ने। C sir, C.
C कसरी हुन्छ सर?
C sir.
sir यो भयो सर, यो सी त नहुनुपर्ने हो।
अब हेर्नु यो क्वेसन इन्डिया एफिक्समा छ, सेम अप्सन दिएर छ क्या। अब एक्जाम बेलामा पनि छ, यस्तै अप्सन दिएर छ। तर यहाँनिर तपाईँलाई चाहिँ सबैमा यस्तो अप्सन दिएको भए तपाईँ कोही पनि झुक्किनुहुन्न थियो होइन। खास अप्सन हुनुपर्ने चाहिँ यो थियो नि त, यो अप्सन दिनुपर्ने थियो। अब तर तपाईँको म्याक्सिमम् अब तपाईँको बुकहरूमा यही लगाएको छ। किन हेर्नु भने तपाईँको हेर्नु त, तपाईँको विडो भनेको के हो? विधवा भनेको जसको बुढा छैन उसलाई विडो भन्छ नि त होइन त। अनि त्यो पनि फिमेल हो, मदर पनि फिमेल हो कि होइन? दुइटैलाई वुमेन भन्न मिल्छ कि मिल्दैन? मिल्छ नि त। अनि तपाईँको हेर्नु त, यो भित्र वुमेनभित्र तपाईँको यो मदर पनि होला, विडो पनि होला। अनि तपाईँको हेर्नु अब केही मदरलाई विडो भन्न मिल्छ कि मिल्दैन? सबै मदरलाई भन्न नमिल्ला, अनि केही मदरलाई त विडो भन्न मिल्छ नि त। अथवा सबै विडोलाई मदर भन्न मिल्छ त?
मिल्दैन नि त होइन, सबै वुडवाला मात्र भन्दा पनि मिल्दैन। भनेपछि तपाईँको अब एउटा प्रायोरिटीमा यो हान्नु पर्यो, छैन अप्सनमा, तर बेस्ट एन्सर चाहिँ यसको चाहिँ यो हान्नुपर्छ है त। एक्जाममा यो अप्सन आयो भने चाहिँ योतिर जानु पर्यो, तर यो क्वेसन आयो भने फेरि अप्सन यही नै आउँछ क्या। सारेर आउने हो कसले यो बनाइन्छ।
57को कति हो त सर
57को 21 हो, हामी भोलि क्लासमै पढ्छौँ है त। ल यो क्वेसन पनि किन बिगारे हो यस्तो, यो किन बिगार्नु भएको छ नि? हिजो एकजनाले सोध्दै हुनुहुन्थ्यो क्लासमा, सर यो क्वेसन रङ हो भन्दै हुनुहुन्थ्यो क्या। अब स्पिड भनेको डिस्टेन्स अब टाइम हो कि होइन? अनि माथि हेर्नु त त्यहाँ स्पिड भनेको के लेखाएको छ, डिस्टेन्स सम्म लेन्थ लेखाएको छ। अनि ए रङ हो, आर करेक्ट हो होइन र? अनि ए रङ आर करेक्ट कहाँ छ? यहाँ छ।
बीहरू लगाएको
यो त एसर्टन र रिजनिङमा दिने नै भनेको यसरी हो नि त होइन। जस्तै अब यो र यो कुरा दुइटा रिलेट भएको भए तपाईँको के एन्सर यो, के एन्सर यो हुन्थ्यो होइन। रिलेट भएको भए त तपाईँको करेक्ट एक्सप्लेनेसन हो कि होइन भन्ने आउँथ्यो। यो हामी तपाईँको पर्सि सोमबार मङ्गलबार चाहिँ हामी यो क्वेसन पढ्छौँ। यस सम्बन्धी हामी लगभग 50-60वटा क्वेसन गर्छौँ मङ्गलबार चाहिँ होइन, त्यसपछि जानिन्छ है त। ल यो क्वेसन हेर्नु त, यो फेरि मङ्गलबार बुधबार चाहिँ यो पढ्ने हो। अब हामीले यो हप्ता भर्बल रिजनिङ सबै सकाउँछौँ है त। के हो एन्सर भन्नु त? एन्सर त सी एन्सर सिटमै दिएको छ नि त, तर किन दिएको त्यो भन्नु त?
त्यो कम्पलसरी थोरै हो त्यस्तो।
यसले के लेखाएको छैन त? जस्तै स्टेटमेन्टमा के दिएको छ, Nepal is multilingual country, Nepali is the national language of Nepal दियो होइन। त्यो भन्दैमा सबै नेपालीले तपाईँको मल्टिपल ल्याङ्ग्वेज सिक्नुपर्छ भन्ने छ र? छ र? छैन नि त। अनि तल्लोले के भनेको छ, नेपाली should be learn. अब नेपाली हुनका लागि म नेपाली भन्नका लागि मैले नेपाली जान्नुपर्छ भन्ने हुन्छ त? क्वेसनले त्यो त भनेको छैन नि त। जबसम्म स्टेटमेन्टले भन्दैन कन्क्लुजनमा त्यो दिनै पाइँदैन होइन। तपाईँको नलेज बेसमा गएर यस्तो एन्सर दिन पाइँदैन होइन। त्यसले जबसम्म भन्दैन नि त्यसले दिनै पर्यो। अब यस्तो केसमा एउटा चाहिँ एक्सेप्सन हुन्छ, जस्तै युनिभर्सल ट्रुथहरू छन् भने चाहिँ तपाईँको एन्सर गएर दिन पाइन्छ होइन। तर यस्तो केसमा चाहिँ तपाईँको यो दुईवटा कुरा त यसले भनेकै छैन नि त होइन। त्यही भएर यो कुरा भन्न पाइन्छ त। अझ यहाँ अगाडि इफ दिन्छ है त, if only one conclusion follow, if एन्सरमा चाहिँ इफ दिन्छ क्या, एन्सर चाहिँ नाइदर भइहाल्यो। यो के छ, के होला यसको एन्सर होइन त? यसलाई थोरै रोटेट गरेर यो पछाडि नजानु होइन, पछाडि यहाँ रिलेसनै जानु पर्दैन। अनि यसलाई थोरै रोटेट गरेर यो आएको छ कि छैन, हो कि होइन भन्नु त?
एन्टी क्लकवाइज
90 गरेर आएको छ।
रोटेट गरेको छ। अनि यो पनि पक्कै रोटेट गरेको हुनुपर्छ कि पर्दैन? यहाँ अब अरूतर्फ यस्तो खालको फिगर त आउनु भएन, किन हेर्नु यहाँबाट यहाँ आउने, यहाँबाट यहाँ आउने, यहाँबाट यहाँ आउने जस्तो देखिएको छ नि त। थर्ड फिगर भनेको छुट्टै छुट्टै छ, यसलाई नहेरिदिनु अहिले, यसलाई केही पनि कामै छैन यसको। यहाँ हेर्दै गर्दा त अब यस्तो सेम टु सेम छ र यहाँ यो र यो सेम छ होइन, यो र यो सेम छ र सेम भएको भए मैले एन्सर यो लाउँथेँ होला। अब अर्को बाँकी अप्सन के भयो? सी। यिनी गर्ने क्वेसन गर्ने नै यसरी हो। अब यो त मैले भन्नु परेन, गरियो यो एन्सर हानियो 24 हानियो, तर हामीले गर्दा कति आएको थियो?
23।
अब हेर्नु ल, खास तपाईँको यसको बारेमा थोरै मैले भन्दै होइन, जस्तै तपाईँको बुकहरूमा हेर्नु हो भने चाहिँ तपाईँको बुकहरूले थ्योरी चाहिँ के लेख्छ भने पोजिसन सिफ्टेड बाई भन्यो भने चारवटा छोडेर अगाडि जा भन्छ, टु भन्यो भने चारवटामा जा भन्छ है त, यस्तो थ्योरीमा चाहिँ। तर यस्तो क्वेसनहरू देख्नु हो भने सबै क्वेसनमा टु र बाईमा केही पनि फरकै गर्दैन क्या। क्वेसन आयो भने टु र बाईमा फरकै गर्दैन, तर थ्योरीमा चाहिँ के लेख्छ भने टु भनेको तपाईँको ठ्याक्कै फोर्थ प्लेसमा जाऊ भन्छ, बाई भनेको चार छोडेर पाँचौँमा जाऊ भन्छ क्या अहिले। तर यस्तो क्वेसन जहाँ देख्नुभयो नि त्यसमा तपाईँको टु र बाईको केही पनि रिलेसनै हुँदैन क्या। भनेको त्यही चार प्लेस भनेको टूमा गरिदिन्छ सबै, त्यहाँदेखि बाईलाई चाहिँ तपाईँको यसलाई टू राखेर गर्छ सबै ठाउँ चाहिँ। त्यही भएर एन्सर चाहिँ तपाईँको खास अस्ति हाम्रो 23 आएको थियो नि त, तर गर्दै गर्दा एक्जामिनेसन मैले कति भनेको थिएँ? 24 हो, त्यही कारणले 24 भनेको होइन। यो गरिदिनु त पर्दैन नि त, अस्ति मैले भनिसकेको छु। तपाईँले क्वेसनमा बाई देखेर टू देखेर कहिले पनि नझिक्नु, जहिलेसुकै टूकै एन्सर हान्नु, किन सबै बुकमा त्यहाँ बाईदेखि पनि एन्सर चाहिँ टूकै हान्छ। हेर्नु भने बाई देखेको कतै पनि एन्सर चाहिँ हान्दैन। अब यो क्वेसन चाहिँ किन बिगारेको गरिदिनु? अस्ति मैले क्लासमा भनिदिएको छु, हेर्नु अस्ति त्यो क्लास
26 आउँदो रहेछ सर त्यसले गर्दा त।
26 त अप्सनै छैन होला। अस्ति मैले क्लासमा त्यत्रो भने होइन, 3-4 मिनट यस्तो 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 यस्तो, तपाईँले एन्सर 23 दिए पनि तपाईँको 24 नै हान्नु होला भनेर भनेको थिएँ। आज मैले यही क्वेसन पर्सि शनिबार दिन्छु भनेको थिएँ। अब यो क्वेसन एन्सर के हान्ने भन्नु त? यसको
वेस्ट।
के हान्नु? मैले लास्टमा अप्सनमा वेस्ट दिएको थिएँ नि अस्ति पढाउँदा, तपाईँले एन्सर भनेर मैले पर्सि एक्जाम आउँछ यो खास कस्तो हो भने हेर्नु त। अब तपाईँले सिम्पल एउटा कुरा थाहा पाउनु पर्ने हो क्या, यसमा धेरै म्याथमेटिकल कुरा भन्दा पनि यत्तिकै चाहिँ थाहा पाउनु पर्ने हेर त। र यहाँबाट स्टार्ट गऱ्यो होइन, यो पोइन्ट मैले रिफरेन्स लिएँ होइन, र यसलाई नर्थ भने, यसलाई साउथ भने, यसलाई इस्ट भने, यसलाई वेस्ट भने। अस्ति मैले थोरै हिन्ट दिएर छोडेको थिएँ होइन, तपाईँले तर मिलाउनु भएन। अब यतापट्टि जाँदै गर्दा यो कति गएको पहिला 5 गएको, त्यस पछाडि यता आएको हो कि होइन 5, यहाँ जति आएको हो कि होइन, होइन यो त 45 डिग्री हो कि होइन, हो कि नै भन्नु त?
5 गएको।
45 डिग्री हो नि त, कि होइन? 45 डिग्री भनेको छ, उता गएर यता फर्किने भने त 45मा फर्किने हो, यो 45मा फर्किने त यो कति हो? 5 हो भनेको थिएँ। किनभने यो पोइन्ट यहाँ जोड्दै गर्दा 7 पोइन्ट कति हुनुपर्ने थियो होइन र? जस्तै यो 45ले हाल्ने गर्दा कस एङ्गल आउँदै गर्दा यहाँ आउँदै गर्दा 7 पोइन्ट कति कति आउनुपर्छ भने यो 5ले गर्दै गर्दा यसलाई छुन्छ त? छुँदैन, छुन्न नि होइन। अब हेर्नु है, यहाँ तपाईँले यति कुरा बुझेपछि सबै बुझिन्थ्यो। यो फेरि माथि जाँदै गर्दा यो 90 डिग्रीमा जाने हो कि होइन? यसरी जान्छ कि जाँदैन? यो त 90 डिग्रीमा जाने हो कि होइन? हो नि होइन, 90 डिग्रीमा जाने हो। अब हामीलाई यो पोइन्ट यहाँ गएर टुङ्गिन्छ कि यहाँ गएर टुङ्गिन्छ कि यहाँ गएर टुङ्गिन्छ कि अथि माथि गएर टुङ्गिन्छ भन्ने कन्फ्युजनमा आएको, त्यही होइन र? हेर्नु त, मलाई यहाँदेखि यहाँसम्म डिस्टेन्स तपाईँको चाहियो क्या? यसो हेर्नु त, एङ्गलमा हेर्नु त, यो एङ्गल 45 हो कि होइन? यो एङ्गल तपाईँको 90 हो कि होइन? यो त स्ट्रेट लाइन हो भन्ने हामीलाई थाहा छ नि होइन? अनि यो लाइन माथि गएर इन्ट्रेस्ट हुँदै गर्दा यहाँ 45 बन्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पर्छ नि होइन र? कि बुझिएन भनेको? यो स्ट्रेट लाइनबाट मैले यतापट्टि तपाईँको 45 गएँ तल होइन, अनि यहाँ 90 हान्यो भने यो लाइनले यहाँ जाने गर्दा 45 नै हान्नु पऱ्यो नि त, कि परेन? 45 नै एङ्गलमा हान्नु पऱ्यो। भने पछाडि यो 5 हो भने अब यो कति हुनु पऱ्यो त? 5 हुनु परेन, नत्र भने आइसोसेलेस ट्रायङ्गलको तपाईँको अपोजिट साइड बराबर हुनु परेन त। यो 5 भएर यो 5 भएर त आइसोसेलेस ट्रायङ्गल त बन्ने होइन। यसमा यसको अपोजिट र यसको अपोजिटको 5 5 हुनु पऱ्यो कि परेन? यो 5 भयो, तर यो डिस्टेन्स तपाईँको थोरै यतापट्टि यक्स डिस्टेन्स यता आउँछ, किन 5को स्क्वायर प्लस 5को स्क्वायर भनेको 7 पोइन्ट कति कति हो, यो यतापट्टि तपाईँको 2.1 जति यतापट्टि मिलाइदिन्छ। खास सुरु गरेको यहाँबाट हो कि होइन, होइन र? अब यस्तो त राइट एङ्गल ट्रायङ्गल भयो नि त, राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल बन्यो भनेपछि तपाईँको यो 45 भयो, यो 45 भयो, यो 90 भयो। अनि तपाईँको यो 5 यो 5 हुँदा बित्तिकै त यो त तपाईँको रुट अन्डर 50 भयो नि, रुट अन्डर 50 भयो नि त, तपाईँको 7.1 होला अथवा 7.09 जति होला। भनेपछि अलिकति यता आउने भयो कि भएन? तर लाइन त यही लाइनमा आउने भयो नि त। अनि एन्सर के भयो? वेस्ट। यो अनि तपाईँलाई चाहिँ एक्जाममा झुक्किने तरिकाले अप्सन आउँदैन यसमा। किन आउँदैन भन्नु भने यसको अप्सनमा साउथ वेस्ट भन्ने अप्सनै छैन क्या। यो क्वेसनको अप्सनमा लोकसेवामा आएकै क्वेसन हो होइन, यो तपाईँको मधेस प्रदेशमा आएको क्वेसन हो। 3-4 वर्ष कि 2-3 वर्ष पहिला मधेस प्रदेशमा सेम क्वेसन आएको हो यो चाहिँ होइन। तपाईँको इन्डियन वेबसाइटमा छ यो, त्यतैबाट तानेको हो होइन। यो मैले नाम चाहिँ अगाडि अब हिजो यत्तिकै राखिदिएको यो चाहिँ। अनि तपाईँको यो मधेस प्रदेशमा आइसकेको क्वेसन हो क्या यस्तो क्वेसन चाहिँ। अब सिम्पल तरिकाले तपाईँले यो आइसोसेलेस ट्रायङ्गलबाट यो बराबर हुनु पऱ्यो, अनि तपाईँ यता जाँदै गर्दा योमा जानु पऱ्यो भनेपछि वेस्ट हान्नु पऱ्यो। तर एक्जाममा जाँदै गर्दा फेरि झुक्किँदैन, साउथ वेस्ट भन्ने अप्सन आउँदैन, सिधै तपाईँलाई वेस्टतिर जान्छ भने थाहा हुन्छ है त। के भन्नुपर्ने छ यसमा अब? ल यो क्वेसन हेर्नु त, यो भनेको यहाँ भएका फिगरहरूमध्ये यो टुक्राहरू जोडेर गर्दै गर्दा त्यहाँका कुन फिगर बन्छ भनेर सोधेको। यहाँ भएको सबै टुक्रा यसमा छन् क्या। अब यो म धेरै बोल्नु परेन, यो पढाउँदै गर्दा डिटेलमा पढाउला होइन। यहाँ भएका सबै टुक्रा होइन, यो टुक्रा हेऱ्यो भने यहाँ छ, यो टुक्रा हेऱ्यो भने यहीँ छ, यस्ता टुक्रा होइन, यो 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 र यो, यो र यो भनेको यो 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 हो। अनि तपाईँको यो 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 भनेको तपाईँको यो यो यिनीवाला हुन् होइन। यो धेरै जान्नु पर्दैन यसमा चाहिँ।
ल क्वेसन नम्बर 73, यो पनि धेरैजनाले बिगारेको पाइयो।
गरेको ए नो।
ल सल्भ गरेर देखाउ त। ए त भन्यो तिमीले, सल्भ गर यो।
होइन सर, त्यो गरेको छैन मैले।
ल गर्नु त यो हिजो गर्यो तिमीले,
टी आउँछ सर।
जोडिदिने तिनवटालाई जोडेपछि मिल्छ। क्वेसनले के भनेको छ र यहाँ? यो त सिम्पल म्याथमेटिकल क्वेसन हो नि त, होइन र? त्यही पनि किन अल्छी मानेको त अनि? ल गरौँ त यो खै। अब हिजो त गरिएन, मलाई थाहा छ, यस्तो क्वेसन आयो भने छोडिदिने हो, म गएँ भने अल्छी लाग्छ छोडिदिन्छु होइन। रियल एक्जाम भए पो गर्ने हो त अनि। यसले के भनेको भने तपाईँको यक्सजनाको एभरेज कति छ? 35 छ, हो कि होइन भन्नु त? पहिला तपाईँको टोटल एक्सजनाको एभरेज चाहिँ कति छ? 35 छ। अब तपाईँको यो मध्ये हेर्नु त, if age of 3% 12 वाला, 24 वाला र 10 वालालाई not included, not no भएछ यहाँ, not included in the list भनेको छ। तिनजनालाई हटाउने हो भने भनेको छ कि छैन? भने एभरेज कतिले बढ्छ? एकले बढ्छ। भने टोटल मेम्बर कतिजना थिए क्लासमा भनेर सोध्यो। गरौँ न, किन यसो हेरेर बसिरह, पेन त चलाउनु पऱ्यो नि त।
62 आयो सर।
हेर्नु त यहाँ यो टोटल यक्सजना छन् टोटल हो भने यसको टोटल सम भनेको 35 यक्स हो कि होइन? हो नि होइन? के होइन? 35 यक्स हो। अब तपाईँको टोटल जो त सम हो नि त होइन, सबैको इन्क्लुड गर्दै गर्दा यसमा कतिजनाको एज घटाएको छ? तिनजनाको एज घटाएको छ। त्यो तिनजनाको एज घटाउनु भनेको कति हो? 12, 24, 36, 46 होइन त? यो 46 घटाउनु भनेको यो तल पनि एभरेजमा यक्स माइनस 3 घटाउने हो कि होइन? हो कि नै भन्नु त? यो टोटल सम भयो, यसमा तपाईँको तिनजनाको टोटल एज 46 घटाइयो, अनि नम्बर पनि एभरेजमा तिनजना घटे कि घटेनन्? यो गर्दै गर्दा एभरेज कतिले बढ्यो? एकले बढ्यो। पहिला कति थियो? 35 थियो। अब एभरेज कति भयो? अब यक्सको भ्यालु निकाल्नुहोस्। 35x minus 46 is equal to 36x minus 108। X is equal to 108 minus 46, 62। यति गर्न पनि अल्छी लाग्यो। केही पनि छ र यहाँ? केही पनि छैन नि त। ल क्वेसन नम्बर 74 पनि आइक्यूकै क्वेसन हो होइन? एन्सर के हान्नुभयो? 74 पनि आइक्यूकै क्वेसन हो नि त।
Observe.
यो तपाईँले बढी जान्नु भएको छ। ल क्वेसन नम्बर 76, 76 हेर्नु त। क्वेसनले के भनेको, यो पनि हामीले अब यो त अहिले पढ्न फेरि एक दुई महिना लाग्छ होइन, अब हामी झ्याप्पै अगाडि पढ्दैनौँ। यसले के भनेको भने यो फिगरमा दिएको मध्ये कुन फिगर चाहिँ इम्बेडेड भएर बसेको छ भनेको छ क्या। यो फिगरमा चाहिँ 1 2 3 मध्ये कुन चाहिँ फिगर देखिन्छ भनेर सोधेको छ। हेर्नु त यो फिगर यहाँ छ कि छैन? सेम छ कि छैन? तपाईँलाई फेरि यस्तो पनि लाग्न सक्छ यहीँ, यो पनि त्यस्तै छ नि होइन र, कि छैन? अब यस्तो भेटिँदैन होइन, यस्तो भेटिँदैन, अनि तपाईँको यो पनि भेटिँदैन, स्कार पनि। अब यसमा र यसमा कुन प्रायोरिटी दिने,
स्लोप चाहिँ एउटा कम छ सर उतातिर साइडको, त्यसैले।
कुन दिने भन्नु त?
अप्सन बी हुन्छ सर, अप्सन बी।
हो हेर्नु यो फिगर यसरी बिचमा काट्दै गर्दा सिमेट्रिक जस्तो देखिन्छ कि देखिँदैन? तर यो त एकातिर योतिर स्लोप के अरे यसको स्लोप बढी छ कि छैन है? छ नि त होइन र? यसमा इक्वल स्लोप छ लगभग, त्यही भएर एन्सर चाहिँ बी हान्नु पऱ्यो। 78
ए यसको
क्यापेसिटी सोधेको होइन त, काम गर्ने क्यापेसिटी होइन र, के होइन, काम गर्ने क्यापेसिटी सोधेको। हेर्नु त 12 जना प्रोफेसर वर्करले तपाईँको कति दिनमा काम सक्छन्? 12 जना प्रोफेसर वर्करले 15 दिनमा सक्छन्।
भनेपछि एकजनाले काम गर्यो भने एकजना प्रोफेसर वर्करलाई काम लाग्ने भनेको तपाईँको 180 हो कि होइन? हो नि होइन? 12जना प्रोफेसनल वर्करलाई काम लाग्ने भनेको तपाईँको 15 दिनमा सक्छन्। एकजनालाई लाग्ने भनेको कति दिन हो? 180 दिन हो। त्यसै गरी तपाईँको लर्नरलाई हेर्नु त, 24जना लर्नरलाई तपाईँको लाग्ने भनेको कति? 20 डेज हो। भनेपछि एकजना लाग्ने डेज भनेको कति हो? 24 दिन 48, 480 डेज। अनि यिनको तपाईँको वर्किङ क्यापेसिटी भनेको यो यो होइन त, के होइन? हेर्नु के भनेछ त्यहाँ? अनि तपाईँलाई एउटा कुरा थोरै यहाँनिर फेरि अलिकति मैले त्यहाँ अप्सन अझै एउटा राख्नु पर्ने थियो, गल्ती भएछ यहाँ। हेर्नु त, यहाँनिर मैले यदि अप्सनमा 8:3 राखेको भए कुन एन्सर हान्नुहुन्थ्यो?
3:8 हुन्थ्यो।
के हान्नुहुन्थ्यो मलाई भन्नु त?
प्रोफेसनल।
यसमा हेर्नु, क्यापेसिटी भनेको जुन तपाईँको काम गर्ने क्षमता भनेको हो कि होइन? हो नि होइन? यहाँनिर हेर्दै गर्दा 180 दिनमा काम गर्ने मान्छेको क्षमता बढी भएको हो कि तपाईँको 480 दिनमा काम गर्ने मान्छेको क्षमता बढी भएको हो?
180।
यसको क्यापेसिटी बढी हो कि होइन? यसको क्यापेसिटी बढी भयो, यहाँ 3:8 हुन्छ क्यापेसिटीको रेसियो
8 8 into 8 into 3 हुन्छ।
हुन्छ र?
यस।
भनेको तपाईँको इफिसियन्सी भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु टाइम हो नि त, अथवा इफिसियन्सी भन्नु क्यापेसिटी भन्नु एउटै हो होइन? तपाईँको धेरै काम गर्न सक्ने मान्छेले कम टाइममा काम सकिदिन्छ, धेरै क्यापेसिटी भएको मान्छेले कम टाइममा काम सकि सक्दैन। कम क्यापेसिटी भने धेरै दिन लाग्छ। अनि यहाँनिर त यसको कम क्यापेसिटी भएर धेरै दिन लागेको हो नि त, होइन र? त्यहाँदेखि यहाँ अप्सन यदि 8:3 भएको भए यो अप्सन हाल्नुपर्ने हो होइन? यहाँ अब मैले हिजो बनाउँदै गर्दा मैले राख्दिनँ त्यो होइन, यही भन्छु भनेर मैले नराखेको हो। तर एक्ज्याक्ट एन्सर तपाईँको यसको 8:3 हुनुपर्छ। किनभने हेर्नु त, यो क्यापेसिटीको रेसियो त टाइमसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ कि हुँदैन? हुन्छ नि त। र यसको वर्किङ डेजको रेसियो निकाल भनेको भए 180:480 हान्नु पर्थ्यो होला होइन र? तर यसले त क्यापेसिटीको रेसियो भनेको छ नि त, क्यापेसिटीको रेसियो त इन्भर्सली प्रोपोर्सनल टाइम हुन्छ होइन? धेरै टाइम लगायो भने त क्यापेसिटी कम भएको मान्छे होइन त, कम टाइममा सकायो भने धेरै क्यापेसिटी भएको मान्छे हो। यहाँनिर कम टाइममा सकाएको भने त प्रोफेसनल मान्छेको तपाईँको क्यापेसिटी बढी हुनुपर्छ कि पर्दैन? पर्छ। अनि तपाईँको लर्नरको क्यापेसिटी कम हुनु पर्यो भनेपछि एन्सर के हान्नुपर्ने थियो? 8:3 हान्नुपर्ने थियो। मैले हिजो एन्सर हानेको भए सबैले यही हान्नुहुन्थ्यो होला, अथवा केही झुक्किन्थ्यो होला होइन? मैले अप्सन हाल्दिनँ, सजिलो बनाइदिएँ मैले हिजो, तर अब एक्जाममा आयो भने चाहिँ यसरी हान्नु पर्यो है त। क्यापेसिटी भन्दा बित्तिकै इन्भर्सली प्रोपोर्सनल टाइम हुन्छ, ख्याल गर्नु पर्यो। यहाँनिर तपाईँको लाग्ने डेज, वर्किङ डेज भनेको भए एन्सर चाहिँ तपाईँको 3:8 नै हुन्थ्यो होइन र? वर्किङ डेज त तपाईँको यही रेसमा जाने हो नि त, 180 र 480 दिनमा जाने हो। 180 480 भनेको तपाईँको 3:8 हो होइन? 6ले काट्छ, 6 3 18, 6 8 48 होइन, काटिहाल्छ 60ले चाहिँ। त्यही भएर यो चाहिँ ख्याल गर्नु पऱ्यो होइन। यसरी झुक्काउने आयो भने चाहिँ ल ल भन्नु त एन्सर के हो? एन्सर त थाहा छ। यो तपाईँको पेपर कटिङवाला हो क्या। जस्तै यो कस्तो गरेको भने हेर्नु है, तपाईँको एउटा सुरुमा गोलो पेपर छ होइन, गोलो पेपरमा पहिला के गर्यो, यताबाट हाफ फोल्ड गरेको गरेन, हाफ फोल्ड गरेर यहाँ आयो, त्यस पछाडि फेरि के गर्यो, तलबाट माथि फोल्ड गर्यो होइन, त्यस फेरि अझै पनि यसलाई फोल्ड गरेर फेरि यता लग्यो, लास्टमा गएर यति क्रस गरिदियो क्या, यति पेपर चाहिँ यहाँ पाल परेर फालिदियो। अब यसलाई ओपन गर्दै गर्दा कस्तो देखिन्छ भनेर सोधेको क्वेसनले चाहिँ। ल भन्नु त कस्तो देखिन्छ? हेर्नु हेर्नु, यो तपाईँको सर्कल सेपमा काटेको छ र आर्क सेपमा काटेको छ र गोलो आउनलाई।
चारको।
हेर्नु त, यहाँनिर काट्दै गर्दा ट्रिङ्गल यस्तो काटेको छ कि छैन? छ नि होइन र? अनि ट्रिङ्गल जस्तो काटेको छ भने कोहीले तपाईँको गोलो काटेको आउँछ? काट्न त यसले तपाईँको ट्रिङ्गलभन्दा अरू काटेकै छैन नि त होइन र? गुरु म क्लासमा छु, फोन गरिहालेँ है त हजुरलाई 5 मिनटमा, म 5 मिनटमा फोन गरेँ हजुरलाई, क्लासमै छु। हजुर हो कि नै भन्नु त?
यसले यहाँ काट्ने बेलामा सर्कुलर सेपमा अथवा कुनै एउटा आर्क लिएर काटेको भए पो तपाईँको त्यो सर्कल बन्छ भन्ने हो नि त। यहाँ काट्ने बेलामा तपाईँको लाइनमा काट्ने अनि फोल्डिङ गर्दै गर्दा सर्कल आउने भन्ने हुन्छ। यो सर्कल पनि मिलेन, यहाँ पनि सर्कल छ, यहाँ पनि सर्कल छ। यो ट्रेङ्गल सेप त यहाँनिर ट्रेङ्गल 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 जस्तो यस्तो चुच्चामा देखाएको छ कि छैन? सिम्पल तरिकाले हेर्नु न, यो त पेपर कटिङ हो नि त। काट्ने बेलामा दुईवटा स्ट्रेट लाइनले काट्ने अनि देखाउने बेलामा तपाईँको गोलो काटेको छ भन्न मिल्छ त? मिल्दैन, मिल्दैन। अब यसलाई डिटेलमा हामी क्लासमा फेरि पढिहाल्छौँ। क्वेसन नम्बर 85, 85 भाइ तिमीलाई मैले पढाएको होइन पहिला, यो के एन्सर भन्नु त? यो क्वेसन तपाईँको सेक्सन अफिसरमा दुई पटक आइसक्यो। यो क्वेसनको लोजिक यस्तो कडा छ कि तपाईँको हेर्दा बित्तिकै यो क्वेसन कसैले पनि मिलाउँदै मिलाउँदैन। यहाँ भएको मध्ये तपाईँको 1% पनि यो क्वेसन मिलाउनुहुन्न क्या। अनि यो अफिसर आउँदै गर्दा पनि कसैले नमिलाएको क्वेसन हो यो। मैले गएको पनि मैले मिलाउनु नथ्यो होला क्या त्यति बेला, होइन? अहिले पो मलाई यो क्वेसन देखेको देखि देखेको देखि गरेर सजिलो आयो नि त। ल भन्नु त कसले के हान्नु हो? पहिला पढेको कोही छ यहाँ? अनलाइनमा पनि कोही छैन? कोही पनि छैन? त्यत्रो Option A के छ यसमा भन्नु त?
Option A.
लोजिक के छ भनेको
69 plus odd नम्बरलाई मल्टिप्लाई।
हो? हेर्नु त, यसको र यसको डिफ्रेन्स भनेको 1 इन्टु 3 इन्टु 5 छ। यो बिचको डिफ्रेन्स भनेको यसको र यसको डिफ्रेन्स बिचमा फरक 15 छ कि छैन? त्यही हो त्यो भनेको। अब अर्को हेर्नु त, यो अब यस्तो क्वेसन चाहिँ तपाईँको कमै आउँछ क्या, रियल एक्जाममा यस्तो क्वेसन कम आउनुपर्ने हो होइन। अब अहिलेसम्म दुई पटक चाहिँ आएको छ, सेम क्वेसन नै सेमै अप्सन भएर आएको छ। अब आयो भने चाहिँ झुक्किनु चाहिँ भएन। अब सिरिजमा चाहिँ यस्तो यस्तो हामी पछाडि सिरिज पढ्दै गर्दा हामी डिटेलमा हेरौँला होइन। यहाँ हेर्नु भने अब यसको र यसको फरक भनेको चाहिँ 3 इन्टु 5 इन्टु 7 को फरक छ क्या, यसको फरक होइन। अनि यहाँनिर यक्स मान्यो भने यसको फरक भनेको 5 इन्टु 7 इन्टु 9 को फरक छ। अनि यहाँनिर आउने फरक भनेको 7 इन्टु 9 इन्टु 11 को फरक छ। अब यहाँनिरको फरक भनेको 9 इन्टु 11 इन्टु 13 को फरक छ क्या होइन। त्यही भएर यस्तो क्वेसन चाहिँ एकदम रेयरली आउने हो, आएपछि मात्रै थाहा हुने क्या यस्तो आयो भन्ने होइन। बिग्रियो भने म्याक्सिममको बिग्रिने हो नि त। अब यो निकाल्नु सकिन्छ सर। अस्ति मैले क्लासमा गरिदिएको 86 चाहिँ अस्ति मैले क्लासमा गरिदिएको क्वेसन हो है त, सराइसक्नु हो जस्तो लाग्यो मलाई मैले। अनि तपाईँको एउटा म एन्सर चाहिँ भनिदिन्छु है, यो क्वेसन सजिलो छ तपाईँलाई एकजना, यो पनि एकदम सजिलै हो है ल। तपाईँ एकजनाले तपाईँको फेसबुकमा नि कमेन्ट हान्नु भएको थियो क्या सर, यो क्वेसन 98 को एन्सर भन्नु त, 98 को एन्सर के हान्नुभयो? यही क्वेसन मैले पहिला राख्दै गर्दा यसको एन्सर फरक राखिदिएको छु।
D number.
यही क्वेसन मैले तपाईँको पहिला राख्दै गर्दा फरक एन्सर राखिदिएको छु त्यति बेला। यो क्वेसन दुईवटा वेबसाइटमा दुईवटा एन्सर छ होइन, फरक फरक वेबसाइटमा फरक फरक एन्सर छ। अनि मैले राख्दै गर्दा पनि यहाँनिर तपाईँको पहिला मैले एन्सर 4 राखिदिएको थिएँ, अहिले एन्सर मैले 3 राखिदिएको छु। छ कि छैन? त्यहाँ 3 हुनुपर्ने होइन। हिजो बिहान मैले एन्सर चेन्ज गरेको, पहिला एन्सर 4 थियो, मैले अहिले एन्सर 3 राखिदिएको हो। भनेपछि यसमा तपाईँको दुईवटा लोजिक छ। एकजनाले फेसबुकमा सर यो के भन्छ तपाईँ राखेको एन्सर रङ हो भनेर कमेन्ट गरेर जस्तो लागेको थियो मलाई होइन, यही पढ्ने भाइले हो कि जस्तो लाग्छ मलाई। यहाँ हेर्नु त, 4 हान्ने गर्दा यसमा एउटा लोजिक एप्लाई भएको छ, यो 3 हान्ने गर्दा अर्को लोजिक एप्लाई भएको छ क्या यसमा। त्यो 4 किन भन्नुभयो भने चाहिँ यहाँनिर यो तपाईँको यो टी र यो पार्ट छ नि त यहाँ त होइन, एउटा टी पार्ट छ एउटा यु जस्तो देखिएको छ कि छैन? यो तिनवटामा तपाईँको युले तपाईँको टीलाई ठ्याक्कै तपाईँको हेर्नु त छोएको छ कि छैन, टच गरेको छ कि छैन? छ नि त। तर यसमा टच गरेको छ त? टच त गरेको छैन नि त, छ र? छैन। त्यसरी गर्दै गर्दा एन्सर 4 हानेको हो होइन। त्यसो भए तपाईँको एन्सर 3 किन हानेको होला? के हानेको 3 भन्नु त? अब तपाईँको यो वेबसाइटमा तपाईँको अब मैले भएको एन्सर चाहिँ यसमा 4 हान्थेँ फेरि होइन, मैले एन्सर हान्ने 4 नै हो। जस्तै म गएर अब क्वेसन कहाँबाट सोध्यो भन्ने फरक पर्छ नि त, तर बेस्ट एन्सर मैले 4 नै हान्थेँ, तर मैले हिजो 3 चाहिँ तपाईँलाई सिकाउन राखिदिएको हो होइन। एउटा वेबसाइटले चाहिँ 3 राखिदिएको छ क्या त्यसमा। किन राखिदिएको भन्नुहुन्छ भने यसलाई मैले सिमेट्रिक तरिकाले काट्न सक्छु कि सक्दिनँ? यसलाई पनि सिमेट्रिक तरिकाले काट्न सक्छु, यसलाई सिमेट्रिक तरिकाले काट्न सक्छु सक्दैन दुई भागमा? यसलाई मैले काट्न सक्छु त? सक्छु र? हो, त्यो क्वेसनको तपाईँको रिजनमा चाहिँ तपाईँको दुईटैलाई तपाईँको सबै फिगर चाहिँ सिमेट्रिक छन् होइन, तर यो अप्सन सी चाहिँ सिमेट्रिक छैन भनेर एन्सर चाहिँ 3 राखेको छ क्या होइन। तर अब मैले गएर एक्जाम दिएँ अथवा मैले गएर हेरेँ भने चाहिँ अब कुनबाट तानेको भनेको त फरक पर्छ नि त। जस्तै यो क्वेसन तान्ने मान्छेले यहाँबाट तानेको एन्सर 3 राखिदिन्छ अथवा यहाँबाट तानेको एन्सर 4 राखिदिन्छ। म्याक्सिमम् वेबसाइटहरूमा चाहिँ एन्सर 4 छ, त्यही भएर फोरै हान्ने होइन। यहाँ चाहिँ मैले तपाईँको त्यो वेबसाइट सिकाउनका लागि राखेको हुनाले यहाँ थ्री हालिदिएको हो। तपाईँले यहाँ फोर हान्नेमा पनि यो क्वेसन बिग्रेको हो भन्न चाहिँ मिल्दैन होइन। योभन्दा माथि तल अरू क्वेसन पनि गाह्रो छ यहाँ। अब 5 मिनट ब्रेक गरौँ, फेरि सर आइसक्नु भएको छ, ढिला हुन्छ है त।
लास्ट नम्बर सर, 100 नम्बर।
लास्ट नम्बरको भनेपछि तपाईँ फेरि आज पनि तपाईँ फर्स्ट टाइम हो क्लास, हजुरको फर्स्ट दिन हो आज हो त?
होइन।
फर्स्ट दिन होइन भने त तपाईँ यो क्वेसन सोध्नु भनेको तपाईँको के भन्छ अरे, अब यो भएन, यसरी गाली गर्नुपर्ने भयो। मैले कति पटक भने यसको क्वेसनको एन्सर भन्नु त, भने कि भन्दिनँ भन्नु त, त्यही पनि मिलेन होला। यो हातमा के छ हेर्नु त, हातमा पाँचवटा औँला छ कि छैन? यो भनेको थम। हजुर गुरु, हजुर मेन अफिसमै हो गुरु। ए म यहाँ भित्र छु गुरु, क्लासमा छु, म आइहालेँ। निश्चल भाइ सर आउनु भएको छैन र? सर उता जानुभयो होला, उता गएर लिएर आउँछु। हजुर उता गएर बस्नु होला सर। यो भनेको थिएन त मैले पहिला कतिपटक, अस्ति पनि सिरिजमा पढाएको होइन यो, होइन र भन्नु त। यहाँ यो thumb finger, index finger, middle finger, तपाईँको रिङ फिङ्गर अनि लिटिल फिङ्गर, यसरी पाँचवटा औँला देखाएर मैले अस्ति भर्खर गराएको क्वेसन हो यो। अनि त्यसरी बिगार्न त मिलेन नि त होइन। यो क्वेसनको एन्सर चाहिँ यो।
काउन्ट गर्नु 1 + 2 + 3 गरेर काउन्ट गरेको छु, बुझ्यौ? ए अब यति मोटो कसले ल्यायो? हजुरले त्यति मोटो थियो। मैले नि यति कसले लेखाउन सक्नुभयो? आफ्नो पनि खोलेको जति लेखाउनु भयो, मैले कति लेखिरहेको छु। लेख्दा लेख्दा त्यो बढ्छ नि त्यो। मैले यति पढाइसक्नु, यति पढाइसक्नु भयो।
नयाँ कपी मात्र छुटेको हुन्छ। युज गर्दा गर्दा बढ्यो।
यस्तो किन काउन्ट गर्नु? 1 2 3 4। यो जोडेर त जोडेछ कि त्यो त म बोलेको, म